आफ्टरनुनमा हामी रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292को इन्टरसिटी मिटिङ कमिटीद्वारा आयोजित सेकेन्ड एपिसोड इन्टरसिटी मिटिङको कार्यक्रममा आइराखेका छौँ। र यो कार्यक्रम चाहिँ नयाँ प्रयोग स्वरूप हामीले नेपालमा अहिले एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा समेत परिचित भएको, जनताद्वारा प्रवर्तित, जनताद्वारा नै नेतृत्व गरिएको गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम परिसरमा गरेका छौँ। रोटरीको कार्यक्रम गर्ने शैलीमा यो एउटा नयाँ प्रयोग पनि हो। यो नयाँ प्रयोगको हामीले अभ्यास गरिराखेका छौँ। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकपटक स्वागत गर्दै म यस इन्टरसिटी मिटिङ कार्यक्रमको सभापतित्व गरिदिनु हुन intercity committee chair Rotarian general Sharad न्यौपानेज्यूलाई अगाडि आएर सभापतित्व ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यस कार्यक्रमको मुख्य आतिथ्यता गरिदिनु हुन हाम्रा डिस्ट्रिक्ट गभर्नर रोटरियन राजीव पोखरेलज्यूलाई अगाडि ड्यासमा आइदिनु हुन अनुरोध गर्छु र उहाँलाई स्वागत गरिदिनु हुन हाम्रो चेयरज्यूलाई अनुरोध गर्छु। त्यस्तै हाम्रा past district governor Rotarian Rabindra पियाज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्छु। आजको यो इन्टरसिटी मिटिङमा आफ्नो प्रस्तोता वक्ताको रूपमा हामीबिच हामीलाई समय दिएर पालिदिनु भएको छ। सर्वप्रथम धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष श्री सीताराम कटेलज्यू, उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यस्तै अर्का वक्ता हुनुहुन्छ नेपाल क्रिकेट एसोसिएसन अफ नेपालका क्रिकेट म्यानेजर आदरणीय मिस्टर विनोद दासज्यू, उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यस्तै हाम्रा अर्का प्रस्तोता हुनुहुन्छ रोटरियन हरिसिंह गुरुङजी, उहाँ टुरिज्म एक्सपर्ट हुनुहुन्छ, उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। सीताराम सरलाई। त्यस चितवन जिल्लाका वरिष्ठ पत्रकार आदरणीय श्री ईश्वर कुमार जोशीज्यू, उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। विदाउट लेट म केही महत्त्वपूर्ण महानुभावहरूको नामावली लिनेछु। सर्वप्रथम यथास्थानमा आसन गर्नको लागि एसिस्टेन्ट गभर्नर रोटरियन प्रेमकृष्ण खनालज्यू, त्यस्तै क्लब लिडर्सहरूमा रोटरी क्लब अफ धादिङबाट पाल्नुभएका रोटरियन कृष्णलाल उप्रेतीज्यू, त्यस रोटरी क्लब अफ चितवनका अध्यक्ष रोटरियन रोशन पियाज्यू, रोटरी क्लब अफ नारायणघाटका अध्यक्ष रोटरियन अनुकूल श्रेष्ठज्यू, रोटरी क्लब अफ नारायणी मिड टाउनका रोटरियन भूपेन्द्र श्रेष्ठज्यू, त्यस्तै आजका यस कार्यक्रमका एडभाइजर रोटरियन उत्तमलाल चुकेज्यूलाई पनि यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्छु। सम्पूर्ण महानुभावहरू, त्यस्तै रोटरी क्लब अफ भरतपुरका पास्ट प्रेसिडेन्ट तथा कृषि र वन विज्ञान विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर आइपी ढकालज्यूलाई पनि यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। हाम्रो यो छोटो मिठो कार्यक्रममा केही प्राविधिक समस्याहरू आएको छ। मैले प्राविधिक समस्या समाधान गर्दै गर्नुहोला, हाम्रो कार्यक्रम हामी अगाडि बढाउनेछौँ भनेर अनुमति मागेको छु र जो अनलाइनमा हेर्नुहुने महानुभावहरूसँग म क्षमा प्रार्थी छु। हाम्रो प्राविधिक टिमलाई केही सफ्टवेयर प्रब्लम परेको कारणले गर्दा फिक्स गर्न लाग्नु भएको छ। हामीले टाइम धेरै लस नगरौँ भनेर अगाडि बढ्यौँ र यस कार्यक्रममा आफ्नो प्रोग्राम हाइलाइट र welcome speech राखिदिनु हुन यस सभाका सभाध्यक्ष ICM committee chair Rotarian general Sharad न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्छु।
रोटेरियन श्री रविन्द्र पियाज्यू म्याडम, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, भद्र महिला तथा सज्जनवृन्द, रोटेरियन साथीहरू, good afternoon. Good afternoon sir. सबभन्दा पहिला आफ्नो ज्यादै बिजी सेड्युल को बावजुद भैरवबाट बिहान हिँडेर दिउँसो यो अस्चिलो बाटोबाट बल्ल बल्ल आइपुगेर आफ्नो चाहिँ उपस्थिति जनाई यस प्रोग्रामको शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै डिस्ट्रिक्ट 3292 का डिजी श्री राजीव पोखरेलजीलाई हार्दिक स्वागत गर्छु। यसै गरी पास्ट डिस्ट्रिक्ट गभर्नर रविन्द्र पियाजी म्याडम स्वागत। आजको यस मिटिङका मुख्य आकर्षक सब्जेक्ट एक्सपर्ट्स श्री सीताराम कणेलज्यू, श्री विनोद दास, रोटेरियन हरिसिंह गुरुङ र श्री ईश्वर कुमार जोशीलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी यहाँ फिजिकली उपस्थित र भर्चुअली हामीसँग कनेक्ट भइरहनुभएका सम्पूर्ण रोटेरियन साथीभाइमा स्वागतम, स्वागतम, स्वागतम। यो प्रोग्राम यहीँबाट भर्चुअली पनि भइरहेको छ, जुम र फेसबुकबाट यो हेर्न सकिन्छ। यो कुरा यहाँलाई जानकारी दिलाउन चाहेँ। मलाई अलि रमाइलो लागिरहेछ। म चाहिँ भयो 14-15 भयो रिटायर भएको, 37 वर्ष जागिर खाएर रिटायर भएको। आज म चाहिँ यहाँ करिब 7-8 घन्टा भयो भरतपुर उत्रेको। यति साथीहरू चाहिँ भेटियो, धेरै जसोले चाहिँ मैले त उहाँलाई चिनेको छु भन्ने, मैले आफूले पनि कसैलाई चिनिरहेको देख्दाखेरि मैले 37 वर्ष जागिर खाँदा जति मान्छे मैले चिनेको थिएँ यो रोटरीको 9-10 वर्षको अवधिमा त्योभन्दा धेरै नै गुणा बढी चाहिँ मैले साथीभाइ चाहिँ बनाउन सकेछु भन्ने चाहिँ लाग्यो र रोटरी गरेर मैले धेरै नै बुद्धि पुऱ्याएछु जस्तो चाहिँ महसुस भइरहेछ। आजको आइसिएमको topic cricket sports, scope of sports tourism in Nepal, नेपालमा स्पोर्ट्स टुरिज्मको सम्भाव्यता। अब यो कुरा कसरी निक्ल्यो भने हाम्रो कमिटीमा यो आइसिएम भन्ने एउटा कमिटी हुन्छ, धेरै जसोलाई थाहा होला। त्यसमा चाहिँ पुरै चाहिँ रिजनहरूबाट चाहिँ हामीहरूले मेम्बरहरू राखेको हुन्छ, साथै एउटा उसबाट। अनि र हामी चाहिँ यसपालि धेरै जसो भर्चुअलै मिटिङ भयो। एउटा चाहिँ आइसिएम सकिसकेको छ, यो दोस्रो आइसिएम हो। यसपालि कोभिडको कारणले अलिक कमै भएको छ अहिलेसम्म। यसै गरिकन यो अब दोस्रोचोटि के गर्ने भन्दाखेरि चाहिँ जहिले पनि मिटिङ सुरु हुनुभन्दा अगाडि यसो उसो गऱ्यो, क्रिकेटकै कुरा हुने साथीभाइमा भन्दाखेरि चाहिँ ल यसपालि चाहिँ अब क्रिकेट स्पोर्ट्स टुरिज्म नै हामी चाहिँ सब्जेक्ट बनाऊँ भन्ने किसिमबाट चाहिँ यसको चाहिँ सुरुवात भयो। र यो कुरा किन पनि आयो भन्दाखेरि हाम्रो देशबारेमा चाहिँ सरसर्ती हेर्दाखेरि के देखिन्छ भने हामी सबैलाई थाहा भएको प्रकृतिले सिँगारेको देश, सुन्दर, राम्रो, सानो, विविध संस्कृतिले भरिएको, विविध परम्पराले भरिएको, न जाडो न गर्मी, सुन्दर हिमाल, ताल तलैया, अनि हाम्रो परराष्ट्र नीति भने मतलब हाम्रो सबै देशहरूसँग चाहिँ राम्रो सम्बन्ध छ। त्यसो हुनाले अब हामीहरूले यही क्रिकेटको बारेमा नि कुरा गऱ्यो भनेदेखि इन्डिया र पाकिस्तान खेल्न पुग्यो भने मिडल इस्ट पुगेर खेलिरहेको हुन्छ। हामीसँग त हामी त सबैसँग राम्रो सम्बन्ध छ। त्यस्तै हेऱ्यो भने त्यो खेल्नेहरू कुनै ठाउँमा पसिना बगाएर धुनधान भएको हुन्छ, कुनै हिउँ परेको हुन्छ। यो सबै हेर्दाखेरि चाहिँ हामीहरूले यसको लागि चाहिने चाहिँ इन्फ्रास्ट्रक्चर बढाउन सकेको खण्डमा, क्रिएट गर्न खोजेको खण्डमा चाहिँ यसको सम्भाव्यता चाहिँ निकै छ कि भन्ने हाम्रो सरसर्ती दिमागमा चाहिँ आयो। अनि त्यसै सन्दर्भमा चाहिँ त्यसको लागि चाहिँ कस्तो हामीसँग कस्तो अर्गनाइजेसन छ, अन्तर्राष्ट्रिय संस्थाहरूसँग चाहिँ के कस्तो चाहिँ हाम्रो चाहिँ सम्पर्क सम्बन्ध छ, हाम्रो स्ट्रेङ्थ के के हो, विकनेस के के हो, अहिले हाल के के भइरहेका छन् र भविष्यमा के के गर्ने योजना छ भन्ने यी सबै कुराको यी सबै विविध आयामहरू सम्बन्धित विज्ञहरूबाट जानकारी रोटरी थ्रु लिएर चाहिँ देशको कुना कप्चासम्म अवेरनेस गराउने यस आइसिएमको उद्देश्य हो। अब मभन्दा पनि बढी अब विज्ञहरूबाटै सुनौँ। म यही टुङ्ग्याउँछु। Thank you very much.
हामी प्रस्तुतिहरू छन् तर सटिक प्रस्तुतिहरू छन्। सर्वप्रथम यो नेपालको खेल क्षेत्रलाई, खेलको समग्र क्षेत्रलाई र स्पेसली क्रिकेटलाई फोकस गरेर यो धुर्मुस सुन्तली फाउन्डेसनद्वारा प्रवर्धित यो गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणको चरणसम्म एउटा प्राकृतिक तरिकाले कसरी हाम्रो नेपालकै चर्चित व्यक्तित्व, हामीले साह्रै माया गर्ने, नेपाली जन चाहिँ आम मानिसले माया गर्ने सीताराम कटेलज्यूद्वारा एउटा 15 मिनट जतिमा उहाँ यो चरणमा कसरी आइपुग्नुभयो भन्ने कुराको विचार राखिदिनको लागि म अनुरोध गर्दछु। प्लिज।
धेरै धन्यवाद सर। आजको यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा आफ्नो भनाइ राख्नका लागि स्पोर्ट्स टुरिज्मको बारेमा आफ्ना कुराहरू राख्नका लागि पाल्नुभएका नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान आदरणीय व्यक्तित्व विनोद दासज्यू, हाम्रो सञ्चारकर्मी वरिष्ठ सञ्चारकर्मी ईश्वर जोशीज्यू लगायत विभिन्न जिल्लाबाट अथवा विभिन्न रोटरी क्लबमा आबद्ध रहेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण रोटरियनज्यूहरू, आदरणीय व्यक्तित्वहरू सबैमा म सीताराम कटेल धुर्मुसको तर्फबाट र धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट यो पावन भूमिमा जहाँ देशको प्रतिष्ठासँग जोडिएको रङ्गशाला बनिरहेको छ, निर्माणाधीन रङ्गशालाको नमुना क्रिकेट खेल मैदानको स्टेजमा भूमिमा यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि म अत्यन्त हर्षित भएको छु, गौरवान्वित महसुस गरेको छु। रङ्गशाला बनिरहेको छ, विशेष त जनस्तरबाट निर्माण गर्ने उद्देश्य, सङ्कल्प र अठोटका साथ हामी अहोरात्र निर्माण अभियानमा छौँ। यसको पृष्ठभूमि विशेष त नेपालले जुन दिन एकदिवसीय मान्यता प्राप्त गर्यो, नेपाली खेलाडीहरू, क्रिकेट खेलाडीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई थप पहिचान दिलाउने काम, नेपालको शिर उच्च बनाउने काम र ऐतिहासिक सफलता हासिल गरिसकेपछि देशमा चौतर्फी आवाज उठ्यो। विभिन्न सञ्चार माध्यमहरूमा, छापाहरूमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको आवश्यकताको विषयमा र बनाउनु पर्छ भन्ने विषयमा समाचारहरू सम्प्रेषित भएका थिए र चौतर्फी रूपमा रङ्गशाला बन्नुपर्छ भन्ने आवाजहरू उठिरहँदाखेरि हामीलाई माया गर्नुहुने सहयोगी मनहरू, शुभेच्छुक शुभचिन्तकज्यूहरूबाट रङ्गशाला बनाउनुपर्छ, तपाईँहरूले नेतृत्व गर्नुपर्छ भनेर हामीलाई सुझाव सल्लाह प्रतिक्रिया दिइसकेपछि हामीले प्रयोग गर्ने सामाजिक सञ्जालबाट त्यतिखेर हामी एउटा नमुना नेपाल परियोजनाको अवधारणा सार्वजनिक गरेका थियौँ। त्यो पनि ठ्याक्कै देशको धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाहरूको जुन चिजमा हामी धनी छौँ, जुन चिजमा हाम्रो बेग्लै पहिचान छ, त्यो दिनानुदिन घुमिरहँदाखेरि त्यो नमुना नेपाल परियोजनाले चाहिँ सिङ्गो देशको चिनारी अन्तर्राष्ट्रिय क्षेत्रमा जति पनि पर्यटकहरू नेपाल भित्रिनुहुन्छ, नेपालका सबै ठाउँमा पुग्नका लागि अत्यन्त गाह्रो होला, कठिन होला, तर एउटै ठाउँमा सिङ्गो देश नेपाल देखाइरहँदाखेरि भोलिका दिनमा पर्यटक पनि निकै धेरै भित्रिने र नेपाल एउटा अध्ययन स्थलको रूपमा चाहिँ त्यो परियोजनालाई अगाडि बढाउनका लागि हामी त्यसको तयारी गरिरहेका थियौँ। त्यही बेलामा नेपालले एकदिवसीय मान्यता प्राप्त गरिसकेपछि नमुना नेपाल परियोजना पहिला कि क्रिकेट रङ्गशाला पहिला भन्दा 100%ले क्रिकेट रङ्गशाला भनेर हामीलाई चाहिँ कमेन्ट गर्नुभएको थियो र राज्यले जग्गा उपलब्ध गराउँछ र स्रोत व्यवस्थापनको ग्यारेन्टी हुन्छ भनेदेखि हामी निर्माणको नेतृत्व गर्न सक्छौँ भनेपछि 2075 साल माघ 16 गते काठमाडौँको राष्ट्रिय सभागृहबाट यो परियोजनाको घोषणा भएको थियो र अहिले निरन्तर हामी निर्माण अभियानको क्रममा छौँ। सुरुवाती दिनमा लगभग एक वर्षसम्म चाहिँ यसको डिपिआर तयार हुनका लागि समय लाग्यो र गत वर्षको मङ्सिर 1 गतेबाट हामीले यो नमुना क्रिकेट खेल मैदान र अन्तर्राष्ट्रिय खेल मैदानको काम सुरु गरेका थियौँ। लकडाउनभन्दा अगाडि अन्तर्राष्ट्रिय खेल मैदानको कार्य 85% सम्पन्न भएको थियो भने 23 लाख लिटर पानी अट्ने क्षमता भएको ड्रेनको काम पनि सम्पन्न भएको थियो र हामी स्ट्रक्चरको लागि जग खन्ने काम गर्दा गर्दै कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि परियोजना स्थगित गर्नु पर्यो र साउनको 1 गतेबाट फेरि हामीले यो प्याराफिटको काम शुभारम्भ गरेर अहिले चाहिँ लगभग लगभग 286वटा पिलरहरू उठिसकेका छन् भनेदेखि यही नयाँ वर्षमा एउटा खुसीको सन्देश बाँड्न खोजिरहेका छौँ। करिब 3000 दर्शकले हेर्न मिल्ने प्याराफिट र अन्तर्राष्ट्रिय खेल मैदान तयार गर्ने हाम्रो लक्ष्य छ। र आजको कार्यक्रम विशेष गरी नेपालमा चाहिँ स्पोर्ट्स टुरिज्मको स्कोप के छ भन्ने विषय भएको कारणले म यसमा अलिकति केन्द्रित हुन चाहन्छु। अहिले यो निर्माणाधीन अवस्थामै रहेको परियोजनामा दैनिक जस्तो यति धेरै पर्यटकहरू यहाँ आइरहनु भएको छ। विभिन्न जिल्लाबाट विभिन्न आमा समूहहरू, टोल विकास संस्थाहरू, विभिन्न सहयोगी मनहरू कस्तो बनिरहेको छ त रङ्गशाला, कसरी बनिरहेको छ त रङ्गशाला हेर्न इच्छा प्रकट गर्दै सहयोग गर्न चाहना राख्दै यहाँ उपस्थित भइरहनु भएको छ। लकडाउन पूर्व लगभग लगभग 1500 देखि 2000 को हाराहारीमा यहाँ अवलोकनकर्ताहरू आउनुहुन्थ्यो। एक त हामी पेसाले कलाकार भएको हिसाबमा पनि कतिलाई कलाकारलाई भेट्न पनि भन्ने हिसाबमा पनि आउनुभयो होला। अर्को त मन लिएर आउनुभएको थियो। हामी बनाउने हो यो रङ्गशाला, हामीले सहायता गरेको खण्डमा मात्रै यो सम्भव छ भन्ने उद्देश्यले देशका विभिन्न जिल्लाहरूबाट विभिन्न ठाउँहरूबाट अवलोकनकर्ताहरू आउनुहुन्थ्यो। र कोरोना भाइरसको महामारीको बेलामा पनि धेरै ठाउँबाट आउनका लागि हामीलाई चाहिँ सम्पर्क पनि गर्नुभएको थियो। तर हामी आफै सुरक्षित होइएला कि नहोइएला भन्ने एउटा चिन्ताको कारणले जुन बेला हामी सुरक्षित हुने अवस्था हुन्छ त्यतिखेर आउनुहोला भनेर हामीले भन्ने गरेका थियौँ। र हिजै मात्रै यो रङ्गशाला स्थलमा करिब 1500 जना व्यक्तिहरू चाहिँ अवलोकनमा आएको हामीसँग रेकर्ड छ। यसको अर्थ चितवन जिल्ला आफैमा एउटा पर्यटकीय गन्तव्य हो। देशका धेरैवटा जिल्लामा धेरै प्रकारका चाहिँ काहीँ धार्मिक तीर्थस्थलहरू छन्, काहीँ के छन् के छन्, एउटा प्राकृतिक हिसाबमा अत्यन्त सुन्दर देश नेपाल। धेरै हाम्रो देश नै आफै काफी छ कि आन्तरिक पर्यटक अथवा विदेशी पर्यटक भित्राउनका लागि एउटा स्वर्गको देश नेपाल। त्यसमध्ये पनि यो एउटा जनस्तरबाट बनिरहेको एउटा रङ्गशाला हेर्नका लागि यति धेरै सङ्ख्यामा चाहिँ यहाँ आगन्तुकहरू आइरहँदाखेरि भोलि निर्माण पश्चात एउटा ग्यारेन्टी के छ भनेदेखि देशको एउटा स्पोर्ट्स टुरिज्मको पहिलो एउटा गन्तव्य यही गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हुने देखिएको छ। त्यसमा कुनै पनि दुई मत हुन्छ जस्तो मलाई किन लाग्दैन, किनभने स्पोर्ट्स टुरिज्ममा आकर्षण छ, धेरैको इच्छा चाहना छ, तर संरचनाहरू त्यही अनुसारका नभइरहँदाले को कारणले कहाँ कसरी जाने भन्ने दुविधा अन्यलता भइरहेको बेलामा यो एउटा भोलिका दिनमा यस्तो संरचना बन्दैछ। यहाँ यो रङ्गशाला मात्रै होइन, क्रिकेटको मात्रै रङ्गशाला होइन, यसको मास्टर प्लान हेर्ने हो भने यो एउटा बहुउद्देश्य रङ्गशाला बन्दैछ। यहाँ 22वटा महत्त्वपूर्ण विधाका खेलहरू खेल्न मिल्ने र संरचना यसरी डिजाइन गरिएको छ। आज हामीले हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो रीतिरिवाज, हाम्रो वेशभूषा, समग्र हाम्रो पहिचान दिनानुदिन हामीले गुमाउँदै गइरहेका छौँ, बिर्सिँदै गइरहेका छौँ। यसले त्यो गुमाउँदै गरेको पहिचानलाई जीवित राख्नका लागि, जगेर्ना गर्नका लागि एउटा कोसे ढुङ्गा साबित यो मानेमा हुन्छ कि यसको डिजाइनमा 77वटै जिल्लालाई समेटिएको छ। नेपालका धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाको परिचयसहित 77वटै जिल्ला, 7वटा प्रदेशका फरक फरक स्तम्भहरू कोही विदेशी यहाँ आइरहँदाखेरि खेल हेर्न मात्रै नभएर, खेल्नका लागि मात्रै नभएर एउटा सिङ्गो देश अध्ययन गर्न सक्छ। हिमाल, पहाड, तराई यो सबै चिजलाई समेटेर एउटा कमलको फुल आकारको विशेष त भगवान गौतम बुद्धको नाममा रङ्गशाला बनिरहेको छ। विश्वभरि भगवान गौतम बुद्धको नाममा भएका गलत प्रचारहरू, भ्रमहरूलाई पनि चिर्नका लागि यसले मद्दत गर्छ जस्तो लाग्छ। अर्को कुरा त यो एउटा पर्यटकीय हब पनि हुनसक्छ, एउटा पर्यटकीय गन्तव्य पनि हुनसक्छ। सिङ्गो देश नेपाल हेर्न सकिन्छ भनेपछि यहाँ 77वटै जिल्लाबाट आफ्नो कक्ष कस्तो बनेछ त? मानौ कञ्चनपुरवासीहरू कञ्चनपुर कक्ष हेर्नका लागि आउनुहुन्छ होला, झापावासीहरू झापा कक्ष हेर्न आउनुहुन्छ होला, भोजपुरवासीहरू भोजपुर कक्ष हेर्न आउनुहुन्छ होला, हुम्लावासी अथवा समग्र 77वटै जिल्लामा बसोबास गर्ने हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्ना जिल्लाका कक्ष हेर्नका लागि मात्रै यहाँ उपस्थित हुँदा पनि यो एउटा निर्धक्कका साथ भन्न सकिन्छ, यो एउटा देशकै पहिलो स्पोर्ट्स टुरिज्मको एउटा गन्तव्य हो। र धेरै सम्भावना हुँदाहुँदै पनि हामीले बनाउने संरचनाहरू अत्यन्त कलात्मक नबनाएको कारणले अथवा बन्दै गरेका संरचनाहरू अधुरा र अपुरा भएको कारणले पनि एउटा गन्तव्य नबनिरहेको हुनसक्छ। र एउटा के देखायो यो संरचनाले, यो अभियानले भन्दाखेरि आकर्षण चाहिँ हरेक चिजमा हरेक क्षेत्रमा पर्यटकको लागि चाहिँ एउटा आकर्षणको केन्द्रहरू बनाउन सकिँदो रहेछ र यो सम्भावित हुन सक्छ यो ठाउँ, यो गन्तव्य भन्ने चिज चाहिँ यो निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले अहिले नै प्रस्टाइसकेको छ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा सफारी हामीले एउटा सौजन्य स्वरूप बारा जिल्लाका चाहिँ होटल व्यवसायी समाजसेवी व्यक्तित्व मोहन शर्माज्यूले एउटा सौजन्यमा आजभन्दा लगभग 1.5 महिना अगाडि हामीले एउटा सफारी उपलब्ध गराउनु भएको थियो। त्यो सफारीमा चढेर भित्र कन्स्ट्रक्सन हेर्नका लागि बिहान 8 बजेबाट बेलुका घाम नडुबेन्जेलसम्म चाहिँ धेरै ठाउँबाट रङ्गशाला हेर्न आउनुभएका पर्यटकहरू, अवलोकनकर्ताहरू, सहयोगी मनहरू भित्र गएर हेरेर आनन्दको अनुभूति गर्दै हामीलाई सहयोग गरेर बाहिरिनुहुन्छ। यसको अर्थ सम्भावना निकै धेरै बढ्दै गएको छ र यो अभियान देख्न सक्नुहुन्छ, यो अहिले पनि गइरहनु भएको छ। सम्भवतः सौरा पछाडिको एउटा गन्तव्य यहाँहरूले त्यही अनुसार चाहिँ प्रचार गरिदिनु भयो, त्यही अनुसार चाहिँ आफ्नो ठाउँबाट चाहिँ स्पोर्ट्स टुरिज्मको एउटा गन्तव्य गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर चाहिँ हजुरहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रचार गरिदिनु भयो भने यो साँच्चीकै एउटा स्पोर्ट टुरिज्म पनि बन्छ र रङ्गशाला बन्नका लागि पनि अहिले वर्तमान अवस्थामा चाहिँ त्यसले निकै धेरै हामीलाई चाहिँ सकारात्मक भूमिका निर्वाह गर्छ जस्तो लाग्छ। अब मलाई दिएको समय 15 मिनट भएको कारणले गर्दाखेरि हामी भोलिबाटै यो परियोजनाका लागि मेची महाकाली घर दैलो कार्यक्रममा निस्किँदैछौँ। हरेक जिल्लाको आफ्नो कक्ष निर्माण गर्नका लागि हातेमालो गरौँ भन्ने यसको मुख्य उद्देश्य हो र हामी महाकाली नदीको माटो र पूर्वमा मेची नदीको माटो र लुम्बिनीको माटो चाहिँ धनधान्याञ्चल महायज्ञमा हामीले प्राप्त गरिसकेको छौँ र यो तिनै ठाउँको माटोलाई समाहित गरेर यो वैशाखमा जब हाम्रो पिच निर्माणको काम सुरु हुन्छ त्यसमा चाहिँ हामी त्यो माटो समाहित गरेर एउटा राष्ट्रिय गौरवको परियोजना चाहिँ हामी एउटा राष्ट्रियतासँग सम्बन्धित एउटा परियोजनाको थालनी गर्नेछौँ। खेल मैदान तयार गर्ने चाहिँ हाम्रो योजना छ। त्यसैले भोलि यात्रामा हामी निस्किँदैछौँ र यहाँहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने एउटा निस्वार्थ भावनाले सुरुवात गरिएको अभियान हो यो। यसमा स्वच्छता छ, यो भित्र इमान्दारिता छ र कुनै पनि समय हामीले कामलाई रोकेका छैनौँ। कोरोना भाइरसको महामारीमा वैशाखको 13 गते म आफै टेक्निकल टिमसहित दुबो रोपेको ग्राउन्ड हो यो। यो देशको एउटा उत्कृष्ट खेल मैदान भनेर चाहिँ राष्ट्रिय खेलाडीहरूले सङ्घ संस्थाले तारिफ गरिरहनु भएको छ। यो आफै रोपिएको दुबो हो, लोकल दुबो। जतिखेर घरमा सुरक्षित होइएला कि नहोइएला भनेर बसिरहनु पर्ने अवस्थामा हामी, विशेष गरी म यहीँ थिएँ, यहीँ बसेर चाहिँ यो दुबो रोपेर एउटा खेल मैदान तयार पारियो। दसैँ, तिहार, छठ, माघे सङ्क्रान्ति, सार्वजनिक बिदा कुनै पनि समय काम रोकिएको छैन, तर अभाव उत्तिकै छ। लगभग अहिले 12-13 करोडको हाराहारीमा चाहिँ भुक्तानी दिनुपर्ने अवस्थामा पनि परियोजना बन्नुपर्छ, बनाउनुपर्छ, आँट गर्नुपर्छ, हरेस खानु हुँदैन, सहयोगी मनहरू जुट्दै जानुहुन्छ भन्ने दृढ विश्वासका साथ हामीले निरन्तर अगाडि बढिरहेको हुनाले जति पनि रोटरियनहरू, रोटरी क्लबमा आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ, दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, मनकारी व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई यहाँ जोड्न सकियो भने पनि यो यात्रा असम्भव छैन। त्यसैले म देशभरि रहनुभएका सम्पूर्ण रोटरियनज्यूहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी त मनसँग मन जोड्न हिँडेका मान्छे हौँ, हामीमा कुनै स्वार्थ छैन। ममा त झन् भन्नुहुन्छ भने केही कुनै स्वार्थै छैन। हेर्नुहोस्, मेरो एउटै स्वार्थ छ, देश राम्रो बनोस्, नेपाल आमालाई खुसी बनाउन पाऊँ, जीवनको अन्तिम अवस्थासम्म पनि अरूलाई दिएरै पुगोस्, अरूबाट लिनु नै नपरोस्, अन्तिम सास फेरिरहँदा पनि केही न केही सेवा गरेर चाहिँ भगवानको कोखमा जान पाऊँ, त्यही कामना गर्दै यो एउटा राष्ट्रको लागि, देशको लागि खेलाडीहरूको एउटा मन्दिर बनिरहेको छ र एउटा अभिभावकले खेल खेलेर बाँच्न सक्छ मेरो सन्तान भनेर घरबाट खेल खेल्नका लागि बाहिर निस्किँदै गर्दा गर्वका साथ भन्न सकोस्, मेरो छोरा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्छ, मेरो छोरी राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्छ, देशको शिर उच्च बनाउँछ, त्यसैले उसलाई मैले रोक्नु हुँदैन भन्ने एउटा आधार चाहिँ यो परियोजनाले भोलिका दिनमा सन्देश दियोस्। र यो एउटा रङ्गशाला मात्रै ठडिरहेको छैन। यहाँ हिजोका दिनमा 313 जना जनशक्ति खटिनुहुन्थ्यो, उहाँहरूको चुलो बल्ने पनि काम भएको छ जस्तो लाग्छ। अहिले पनि 200 जना जनशक्ति खटिरहनु भएको छ, उहाँहरूको परिवारमा पनि केही खुसी ल्याउने चाहिँ प्रयास भएको जस्तो लाग्छ। स्वदेशमै एउटा रोजगारीको वातावरण सिर्जना होस्, नागरिकको तर्फबाट रङ्गशाला ठडिरहँदा सबैले अपनत्व ग्रहण गरिरहँदाखेरि भोलिको दिनमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालमा बनेको पहिलो जनस्तरबाट बनेको रङ्गशाला भनिरहँदाखेरि हाम्रै बहादुरीको तारिफ हुने हो र संसारले एकैसाथ भन्न सकोस् कि वाह नेपाल, वाह नेपाली। खेलकुदले सबैलाई जोड्ने काम गर्छ। यो पार्टी ऊ पार्टी, यो जात यो धर्म, त्यसको कुनै सीमा हुँदैन। अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भइरहँदाखेरि हाम्रो देशले कुनै विदेशी राष्ट्रसँग प्रतिस्पर्धा गरिरहँदाखेरि त्यो रङ्गशालामा एउटै आवाज गुन्जिन्छ, नेपाल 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 नेपाल। र हो त्यही नेपालको लाई थप पहिचान दिलाउनका लागि हामी अगाडि बढिरहेका छौँ। यति भन्दै गएँ भने त लगभग म 4 दिनसम्म पनि भक्कानो छुटाउन सक्छु जस्तो लाग्छ। यति नै कुरा राख्दै मेरा खतरनाक भनाइहरू यहीँ टुङ्गाउँदै आदरणीय व्यक्तित्वहरूलाई पनि अभियानमा आज त अब यहाँ उपस्थित भएपछि त हुँदैन भन्दा पनि जबरजस्ती गरेर हामी त जोड्यौँ धुर्मुसी भन्नुहुन्छ होला जस्तो लाग्छ। सबैलाई यहाँ स्वागत गर्नु पाउँदा म अत्यन्त आभारी छु। धेरै धेरै धन्यवाद। नमस्ते।
हाम्रा आदरणीय व्यक्तित्व जोसँग हामी यति समीपमा बसेर काम गर्न पाएको छौँ, हामी रोटरी परिवार गौरवान्वित छौँ। अब हाम्रो दुईजना रोटरियन मित्रहरू श्री हरिसिंह गुरुङज्यू र डाक्टर विश्वराज सुवेदीज्यूले प्राज्ञिक हिसाबबाट यो खेल पर्यटन र खेल पर्यटनसँग सम्बन्धित केही अध्ययनहरू गर्नुभएको थियो र त्यसको दुईजनाको तर्फबाट प्रस्तुत गरिदिनुको लागि उहाँ आफै टुरिज्म एक्सपर्ट हुनुहुन्छ, रोटरियन हरिसिंह गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु र तपाईँको प्रेजेन्टेसन फिडिङमा चाहिँ उता गइरहेको छ है।
हामी दुवैजनाको तर्फबाट मैले सानो एउटा कार्यपत्र जस्तो राख्दैछु र 15 मिनट भन्ने बित्तिकै हामीले पावर पोइन्ट पनि बनाएको थियौँ, कार्यपत्र लामो पनि लेखेका थियौँ र यसो सोच्दाखेरि अब त्यता जानुभन्दा यो सानो टिप्पण टापन गर्दै ठिक होला भन्ने मैले सोचेको छु। म थोरै व्यास नगरपालिकामा बस्छु, तनहुँको व्यास नगरपालिका। जसरी यहाँ यो चाहिँ पहिला पहिला जङ्गल सफारी भन्थ्यो, अहिले क्रिकेट सफारी भइरहेछ। र यसरी नै व्याख्या गर्दै जाँदाखेरि हामीले पनि हाम्रो जिल्लालाई के भन्छौँ भन्दा व्यासको जन्मभूमि, पराशरको तपोभूमि, आदिकवि भानुभक्त आचार्यको जन्मभूमि र नेपालको म्यापलाई फोल्ड गरेर अन्तिममा चाहिँ तपाईँले पोइन्ट गर्नुपर्ने हो भने त्यो एकदमै केन्द्रबिन्दुको रूपमा चाहिँ रहने जिल्ला तनहुँ भन्छौँ। त्यसरी नै हामीले चितवनलाई अहिले चिनाउँदैछौँ, किनभने टुरिज्म भनेकै वर्ड्स अफ माउथ हो। हामी यहाँ धेरै विज्ञहरू छौँ, टुरिज्ममा इन्भल्भ छौँ, प्रत्यक्ष अप्रत्यक्ष रोटरियनहरू लगभग लगभग धेरै टुरिज्ममा चाहिँ लाग्ने चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ र हामी 100% टुरिस्ट छौँ। किनभने हाम्रो आफ्नै कार्यक्रम चाहिँ कहिले डिस्ट्रिक्टको कार्यक्रम, कहिले चाहिँ आरआईको कार्यक्रम, कहिले हाम्रो विभिन्न खालको पेट सेट्स होइन, त्यस्तै गरी हाम्रो विभिन्न खालको चाहिँ इभेन्ट्सहरू हुन्छ। हामी काहीँ न काहीँ गएर टुरिज्मको प्रमोट गरिराखेका हुन्छौँ, तर हामीले भित्रबाट थाहा हुँदैन। त्यस कारणले गर्दा टुरिज्मको बारेमा मैले धेरै भन्नु नपर्ला। त मैले यो व्यास नगरपालिकामा के भयो भने हरेक चाहिँ वर्ष एउटा चाहिँ शहीद दिवस, यो माघको 27 गते एउटा म्याराथन हुन्छ, त्यो अल्ट्रा म्याराथन। मानुङकोट भन्ने एउटा ठाउँ छ जुन असाध्यै भाइरल भयो टुरिज्ममा। मानुङकोटदेखि अर्को शहीद ग्राम छ एउटा पुलिमरङ भन्ने, 6-6 जना चाहिँ शहीद भएको विभिन्न कालखण्डमा। त त्यो दुईटा चाहिँ ऐतिहासिक ठाउँहरू, पर्यटकीय ठाउँहरूलाई जोड्नको लागि चाहिँ व्यास नगरपालिकाले एउटा अल्ट्रा म्याराथन भन्ने आयोजना गर्यो 4 वर्ष अगाडि।
र यो वर्षबाट त्यसको सफलता पश्चात यो वर्ष के गर्यो त भन्दा दमौली जहाँ चाहिँ व्यास जन्मनुभयो त्यहाँबाट तनहुँसुर, हाम्रो तनहुँको चाहिँ मात्र नभइकन नेपालको एउटा ऐतिहासिक ठाउँ, त्यो दुईटालाई पनि जोडेर एउटा पर्यटक हिसाबबाट विकास गरौँ भनेर फेरि अर्को एउटा चाहिँ विश्व चाहिँ यो अन्तर्राष्ट्रिय नारी दिवस यो मार्चको 8 तारिक सायद होइन को दिन चाहिँ यो हाफ अल्ट्रा म्याराथन भनेर फेरि महिलाहरूको गरायो। त यो खालको एउटा गतिविधिले यो 4 वर्षको अन्तरालमा चाहिँ व्यास नगरपालिका भित्रै मात्रै 3वटा चाहिँ क्रिकेट मैदान बन्यो र अस्ति भर्खरै मात्रै यो चाहिँ मेयर कप भनेर पनि सम्पन्न भयो। भनेपछि यसरी यो चाहिँ एउटा यो क्रिकेटले स्पोर्ट्सले अहिले चाहिँ टुरिज्ममा छलाङ लगाइरहेको छ। तर यो जे जे भने पनि के हो त भन्दा स्पोर्ट्स टुरिज्म चाहिँ नेपालमा सुरु भएको भनेको माउन्टेनियरिङबाटै हो। जब चाहिँ मान्छेहरू चाहिँ माउन्टेनमा चाहिँ जान थाल्नुभयो, त्यहाँको सफल आरोहण गर्नुभयो, त्यसपछि मान्छेलाई अलिकति यो साहसिक कुराहरू, खेल्न मनपर्ने कुराहरू अनि त्यस्तै गरी विभिन्न ठाउँमा जाने कुराहरूको चाहिँ विकास हुँदै गएको हामी पाउँछौँ। त्यसलाई हेर्ने भने सबभन्दा पहिला ट्रेकिङ जाने भनेर हामी 1949मा एकजना चाहिँ व्यक्तित्व विदेशीले आएर हाम्रो नेपालमा ट्रेकिङ गरेको भन्ने रेकर्ड छ। र त्यसपछि 1950sमा मोरिस हर्जोग यहाँले सुन्नुभएको छ, जुन फ्रान्सको एउटा चाहिँ हिमाल आरोहणकर्ता हुनुहुन्थ्यो, उहाँको टिमले चाहिँ सफल आरोहण गर्नुभयो अन्नपूर्णको, अन्नपूर्ण हिमाल जो चाहिँ हामी यहाँबाट पनि देख्न सक्छौँ, सायद राम्रो चाहिँ मौसम भयो भने चितवनको पनि कुनै भेगबाट, नारायणीको किनारबाट। त्यो पहिलो चाहिँ असाध्यै राम्रो चाहिँ सफल आरोहण थियो। तर हरेक चाहिँ हिमाल आरोहण गर्न जाँदाखेरि हरेक चाहिँ आरोहीहरूले चाहिँ आफ्नो कहिले कसैले खुट्टा गुमाएर आएको छ, कसैले हात गुमाएर आएको छ, कसैले विभिन्न खालको चाहिँ उहाँहरूको योगदान छ। सायद राजनीतिमा भएको भए शहीद हुन्थ्यो उहाँहरू, सायद विभिन्न खालको चाहिँ तकमा पाउनुहुन्थ्यो होला। तर चाहिँ यो स्पोर्ट्समा, यो टुरिज्ममा त्यस्तो खालको चलन छैन, प्रथा छैन। उहाँको चाहिँ नामलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, कामलाई सम्मान गर्नुपर्छ, हामी त्यो भन्छौँ। त्यसपछि चाहिँ 1950sमा आएपछि असाध्यै महत्त्वपूर्ण चाहिँ गतिविधिहरू भइराखेको छ। अनि फिफ्टिजमा चाहिँ मोरिस हर्जोगले चाहिँ त्यो आरोहण गर्यो र त्यसपछि 1951बाट मात्रै विदेशीहरूलाई नेपालमा आउने चाहिँ अनुमति दिइएको छ। त्योभन्दा अगाडि चाहिँ हामीसँग त्यस्तो खालको अनुमति पनि थिएन, टुरिज्मको त कुरै छाडिदिउँ। त्यसपछि 1953मा चाहिँ सगरमाथाको आरोहण भयो, तेन्जिङ नोर्गे शेर्पा र हिलरीले गरेको चाहिँ आरोहण भयो। त्यसपछि मात्रै यो हाम्रो नेपालमा चाहिँ असाध्यै महत्त्वपूर्ण तरिकाबाट स्ट्राटेजिक प्लान बनेर अगाडि बढ्न थालेको टुरिज्म हो भनेर हामी यसरी व्याख्या गर्छौँ पर्यटनको भाषामा। र चितवनको क्रममा भन्नुपर्दाखेरि 1961मा बेलायतकी महारानी एलिजाबेथ र उहाँको चाहिँ पुत्रले चाहिँ चितवनको चाहिँ एउटा यहाँ आएर चाहिँ भ्रमण गर्नुभयो। त्यतिखेर नै काठमाडौँको पनि भ्रमण गर्नुभयो, उहाँले जङ्गल सफारीका कुराहरू गर्नुभयो, चितवन आउनुभयो होइन, नेसनल पार्क घुम्नुभयो। त्यसपछि चितवन चाहिँ हाइलाइटेड भएको हो। त्यस कारणले हामीसँग कुनै न कुनै इभेन्टहरू, कुनै न कुनै त्यस्तो सेलिब्रिटीहरू, कुनै न कुनै त्यस्तो महान व्यक्तित्वहरूले भ्रमण गरिदिँदा, आइदिँदा, खेलिदिँदा होइन, त्यसको बारेमा केही चर्चा पर्चा गरिदिँदाखेरि टुरिज्म आफसे आफ बन्दै बन्दै जान्छ। कुनै टुरिज्म चाहिँ के हुन्छ भने विकास भइसकेपछि मान्छे आउन थालेपछि पूर्वाधार विकास हुन्छ भने काहीँ एकदम हेफजार्ड हिसाबले होइन, पहिले हामी चाहिँ भयङ्कर बनाउँछौँ अनि त्यसपछि त्यसको चर्चा पर्चा भएपछि अनि फेरि पर्यटकहरू आउन थाल्छ। कुन चाहिँ तपाईँ त्यो अपनाउने हो, पहिल्यै पूर्वाधार बनाउने हो कि पर्यटक आउला र अनि पूर्वाधार बनाएर चाहिँ हामी चाहिँ अगाडि बढाउँला भनेर बस्ने, यो दुईवटा चाहिँ एउटा तरिका छ। त यहाँ चाहिँ यो धुर्मु सुन्तली फाउन्डेसनले चाहिँ पहिला पूर्वाधारको कुरा उच्चारण गर्नुभयो र पूर्वाधारको उच्चारण गर्दाखेरि पनि कस्तो खालको लोकेसन हेर्नुभएछ उहाँहरूले भने उहाँहरू मेची पनि पुग्न सक्नुहुन्थ्यो, महाकाली पनि पुग्न सक्नुहुन्थ्यो, तर उहाँले लोकेसनको हिसाबले चितवन नै ठान्नुभयो। किनभने नेपालको त मिड पोइन्ट हो त यो, पूर्वबाट आउनको लागि, पश्चिमबाट आउनको लागि, उत्तरबाट आउनको लागि, दक्षिणबाट आउनको लागि, र त्यो मात्रै नभइकन चितवनको चारैतिर चाहिँ इन्टरनेसनल एयरपोर्टहरू बन्दैछ, बन्ने क्रममा छ, अगाडि बढ्दैछ। त्यसको पनि मिड पोइन्ट चाहिँ चितवन नै हो। त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण चाहिँ लोकेसन हो। यो लोकेसनले पनि ठुलो चाहिँ माने राख्छ भन्ने हामी त्यो भन्छौँ। अर्को कुरो नामको कुरा हो, अरू पनि नाम राखे पनि हुन्थ्यो नि त। त्यस कारणले बुद्ध इन्टरनेसनल क्रिकेट अब स्टेडियम भनेर चाहिँ उहाँले राख्नुभएको रहेछ। हामीले पनि एउटा अनुभव गरेका छौँ, मनाङबाट लुम्बिनीसम्म जाने एउटा ट्रेलको विकास गर्दैछौँ हामीले। त्यसलाई चाहिँ हामीले एउटा चाहिँ the great Himalayan ट्रेलको फिडर ट्रेलको रूपमा चाहिँ विकास गर्दैछौँ। अब the great Himalayan trail चाहिँ पूर्वबाट पश्चिमसम्म जान्छ, सबै हिमाली जिल्ला चाहिँ छेड्दै जान्छ, तर सबैले त्यो 130-20 दिन चाहिँ पार गर्न सक्दैनन्। त्यस कारणले बिचबिचमा त्यसको सब ट्रेलहरू पनि हुनुपर्छ भनेर हामीले अर्को एउटा ट्रेलको नाम गऱ्यौँ। तनुङै भएको हुनाले हामीले के गर्यौँ त भन्दा भानु घाँसी ट्रेल भनेर हामीले सुरुमा त्यो राख्यौँ। अनि त्यसपछि चाहिँ हामीले त्यसमा चाहिँ धेरै छलफल गर्दै गर्दै गइसकेपछि त्यो होइन, भानु शान्ति ट्रेल बनाऊ भन्ने शान्ति सबैले चाहना हुन्छ। अनि त्यसपछि हुँदै हुँदै गएपछि अझै बृहत्तर हुँदै गयो।
त्यसमा चाहिँ लाग्ने चाहिँ 7वटा जिल्लाहरू, झन्डै झन्डै 22वटा चाहिँ अहिले चाहिँ स्थानीय सरकारहरू छन्। त्यसको अन्तर्क्रिया कार्यक्रमहरू भएपछि होइन किन यसरी चाहिँ नाममा कन्जुस गर्नुहुन्छ, कम्तीमा चाहिँ शान्तिको कुरा राख्नुहुन्छ, लुम्बिनी जोड्नुहुन्छ भने किन बुद्ध पिस ट्रेल राख्नुहुन्न भनेपछि हामीले पनि त्यो ट्रेलको नाम अहिले बुद्ध पिस ट्रेल राखेका छौँ। त्यसको पनि हामी छिटोभन्दा छिटो त्यसको चाहिँ के गर्दैछौँ त भन्दा उद्घाटन, पूर्वाधारका कुराहरू आदि इत्यादि गरेर मार्केटिङ गर्दैछौँ। यहाँहरूले पनि पछि त्यसको अनुभव लिइदिनु होला, त्यो छोटो छ होइन। त्यसरी एउटा चाहिँ the great Himalayan trail जस्तो अगाडि त्यसरी बढ्नु चाहिँ पर्दैन। हामीलाई चाहिँ नसक्ने अलिकति चाहिँ ट्रेकिङमा चाहिँ इच्छा भएकोहरूले त्यसमा गएर पनि हामीले राम्रो खालको चाहिँ अनुभवहरू बटुल्न सक्छौँ, त्यो रह्यो। र अर्को महत्त्वपूर्ण पाटो के हुन्छ भने जहिले पनि आकर्षणको कुरा अघि हाम्रो चाहिँ अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, असाध्यै महत्त्वपूर्ण पाटो भनेको आकर्षण नै हो। हरेक कुरोको, चाहे टुरिज्मको होस् चाहे अन्यत्र क्षेत्रको किन नहोस्, तर टुरिज्ममा त सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ आकर्षण नै हो। त आकर्षण विभिन्न खालको हुन्छ, प्राकृतिक आकर्षण हुनसक्छ, जैविक आकर्षण हुनसक्छ, पुरातात्विक आकर्षण हुनसक्छ, धार्मिक आकर्षण हुनसक्छ, प्राकृतिक आकर्षण हुनसक्छ। अर्को महत्त्वपूर्ण पाटो भनेको तपाईँ हामी जस्तो मानवले निर्मित गरेको आकर्षणहरू पनि हुनसक्छ। त्यो आकर्षणहरूमध्येको एउटा महत्त्वपूर्ण आकर्षण यो चाहिँ चितवनको मात्रै नभइकन, नेपालकै मात्रै नभइकन, यो साउथ एसियाको मात्रै नभइकन हुनसक्छ भोलि गएर हाम्रो यो चाहिँ संसारकै महत्त्वपूर्ण एउटा चाहिँ आकर्षणको रूपमा चाहिँ यो हाम्रो चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट यो चाहिँ यो हाम्रो के अरे स्टेडियम चाहिँ बन्न सक्छ। त्यस कारणले हाम्रो यो वरिपरिको चाहिँ जति पनि आकर्षणहरू छ त्योसँग कसरी कोअर्डिनेसन गरेर कसरी चाहिँ सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरोहरू त एकातिर छँदैछ। र अर्को महत्त्वपूर्ण पाटो भनेको यो आकर्षणसम्म आउन सक्ने एक्सेसहरू के छ, हामी कति सजिलोसँग आउन सक्छौँ। हामी त यहाँ पानीबाट पनि आउन सक्ने चाहिँ एक्सेसहरू हामी कहाँ छ चितवनमा। अब चाहिँ प्लेनबाट आउने कुरा भइहाल्यो, बाटोहरू हेर्ने भने सहज छ, त्यस कारण एक्सेसको कुरोहरू त्यति नै राम्रो भएको हुनाले अब रहन्छ हामीसँग एक्टिभिटिजका कुराहरू, विभिन्न खालको सेवा सुविधाका कुराहरू, एम्युनिटिजका कुराहरू, एक्टिभिटिजका कुराहरू भयो। त्यसपछि एक्टरहरू चाहिँ चाहिन्छ आजकल, किनभने यो क्षेत्रमा लाग्ने एक्टरहरू भनेको खेलाडी हुनसक्छ, पर्यटनकर्मी हुनसक्छ, बुद्धिजीवी हुनसक्छ, पर्यटनमा अलिअलि मात्र ज्ञान राख्ने तर अब अलि धेरै ज्ञान राख्नुपर्छ है भन्ने व्यक्तित्वहरूको पनि हामीलाई खाँचो हुन्छ। त्यस कारणले समग्रमा यी सबै कुरोहरू मिल्दै मिल्दै जाँदाखेरि हामी के गर्न सक्छौँ, पर्यटनलाई चाहिँ एकीकृत रूपमा विकास गर्न सक्छौँ। किनभने पर्यटन भनेको एउटा छुट्टै पर्यटन पर्यटन भन्दै चाहिँ गाउँदै हिँड्ने चिज होइन। यो कृषिमा पनि हुन्छ, यो खेलमा पनि हुन्छ, यो वनमा पनि हुन्छ, यो जडीबुटीमा पनि हुन्छ, हरेक पानीमा पनि हुन्छ, यो जताततै हुने चाहिँ भएको हुनाले यो पर्यटन भन्ने चाहिँ एकीकृत रूपमा जानुपर्छ। त्यस कारणले यो खेल सँगसँगै उहाँले एउटा चाहिँ पुरातात्विक सम्पदाहरू, नेपालको सांस्कृतिक सम्पदाहरूको कुरालाई पनि गाँसेर अगाडि बढाउँदै हुनुहुँदो रहेछ। त्यो असाध्यै महत्त्वपूर्ण पाटो छ। सायद यो चाहिँ एप्रोचमा हामी गयौँ भने यो चाहिँ स्टेडियमले चाहिँ जहाँसम्म लाग्छ यसको पूर्वाधारहरू चाहिँ निर्माण भइसकेपछि एउटा छिटै र ठुलो फड्को मार्न सक्छ भन्ने हामीलाई त्यो लाग्छ। र अर्को हिजो आज के छ भने यो टुरिज्ममा पनि, स्पोर्ट्स टुरिज्ममा चाहिँ के छ मात्रै नभइकन हरेक टुरिज्ममा मान्छेहरूको सोचले चाहिँ अहिले चाहिँ फरक फरक किसिमको सोचहरूको विकास भइरहेको छ। स्पोर्ट्स टुरिज्ममा पहिला पहिला यो बहादुर हो, यो बहादुरले मात्रै गर्न सक्छ भन्थ्यो, हामीले द्रव्यशाला राख्न सक्छौँ। ढरढम्म ढरढम्म बज्न थाले बाजा भन्ने कविता हामीले पढ्यौँ होला। गोर्खामा दौडेर राजा भए, लिग्लीकोटबाट चाहिँ दौडेर राजा भयो, बहादुर भन्थ्यो त्यतिखेर। स्पोर्ट्सलाई त्यसरी हेर्ने चलन थियो। अब अहिले त्यसरी मात्रै हेरिँदैन। अहिले स्पोर्ट्सलाई अब यो चाहिँ एउटा पेसा हो, यो असाध्यै ठुलो चाहिँ इन्डस्ट्री हो भन्ने हिसाबबाट हामी हेर्छौँ। र यसरी नै अब बिस्तारै बिस्तारै असाध्यै रूप यसलाई चाहिँ अब बिस्तारै संसारव्यापी रूपमा यो पेसा मात्रै नभइकन संसार चिनाउने, व्यक्तिलाई चिनाउने, देशको गौरव हरेक हिसाबबाट चाहिँ हामीले स्पोर्ट्सलाई लिन्छौँ। र हुँदै हुँदै आएर अहिले चाहिँ संसारमा धेरैभन्दा धेरै चाहिँ भनौँ न यो चाहिँ आर्थिक कारोबार गर्ने विभिन्न क्षेत्रहरू छ। 5वटा क्षेत्रहरूमध्ये जस्तो फ्युलका कुरोहरू भयो, फुडका कुरोहरू भयो, टुरिज्मका कुरोहरू भयो, यस्तो चाहिँ विभिन्न चाहिँ क्षेत्रहरूमध्ये टुरिज्म त थर्डमा पर्छ अहिले। तर थर्डमा परेको टुरिज्ममा पनि इन्डस्ट्रीको हिसाबले हेर्ने भने स्पोर्ट्स टुरिज्मको चाहिँ अथवा स्पोर्ट्सको चाहिँ इन्डस्ट्री भनेको अहिले चाहिँ second biggest industries in the world भन्छ अहिले। त्यस कारणले गर्दाखेरि हामीले त यहाँ साना साना चाहिँ स्पोर्ट्सको चाहिँ इन्डस्ट्रीहरू देखेका छौँ, तर विश्वमा हेर्ने भने फुटबलका क्लबहरू, बक्सिङका क्लबहरू हेर्ने भने असाध्यै ठुलो लगानीमा असाध्यै महत्त्वाकांक्षी कार्यक्रमहरू इन्डस्ट्रीको रूपमा अगाडि बढिरहेको छ। र अहिले तत्कालै अहिले पनि हामीले हेर्ने भने विभिन्न चाहिँ 13-14वटा चाहिँ वैदेशिक लगानी चाहिँ गर्ने क्षेत्रहरू नेपालको हाइड्रो पावर, एग्रिकल्चर, स्कुल्स, यसरी चाहिँ विभिन्न खालको छ शिक्षाहरू। यसमा अहिले सबभन्दा बढी पछिल्लो तथ्याङ्कसम्म हेर्ने भने वैदेशिक लगानी सबभन्दा बढी आएको क्षेत्र भनेको टुरिज्म हो। त्यस कारणले अहिले कोरोना भाइरस यो चाहिँ कोभिड-19ले जति तहस नहस गर्यो, अप्ठ्यारोमा रहे पनि नेपालमा टुरिज्मको भविष्य छ भनेर धेरैले जानेछ। बरु हामीले जाने छैनौँ होला, हामीले सोच्न भ्याएको छैनौँ होला, तर विदेशीले चाहिँ लगानी गर्नेमा अहिले चाहिँ सबैभन्दा अग्रपङ्क्तिमा टुरिज्म छ।
उसले भविष्य हेरेको छ। त्यस कारणले गर्दाखेरि यो टुरिज्म हाम्रो लागि मात्र नभइकन विश्वलाई चिनाउने यो एउटा क्रिकेट मैदानले अगाडि चाहिँ बढ्नको लागि चाहिँ असाध्यै चाहिँ महत्त्वपूर्ण चाहिँ रोल खेलेको छ। उहाँहरू दुईजनाको मात्र अभियान होइन, हामी सब समग्र चाहिँ 3 करोड नेपालीहरूको अभियान हो। र उहाँले भन्नुभयो अब मेची महाकाली दौड गर्दैछौँ, हरेक जिल्लाले जाँचमा लाग्छ। उहाँहरूको अभियान भनेको त्यही होला कि हरेक जिल्लालाई चाहिँ पहिचान दिने खालको एउटा बनाउने एउटा कक्ष निर्माण गर्दाखेरि त्यही जिल्लाको चाहिँ दाजुभाइ दिदीबहिनीहरूले गरेको सहयोगबाट के देखाउने हो त, त्यो ठाउँमा चाहिँ राख्दा के राख्दाखेरि तनहुँ चिनिन्छ, के राख्दा कास्की चिनिन्छ, के राख्दाखेरि चाहिँ बागमती सरी चाहिँ अब चाहिँ काठमाडौँ चिनिन्छ, भक्तपुर चिनिन्छ भन्ने नै होला। त्यस कारणले यो सबैले आफ्नो एउटा ओनरसिप लिने र सबैले हाम्रो हो भन्ने खालको चाहिँ पक्कै पनि असाध्यै महत्त्वपूर्ण चाहिँ महत्त्वाकांक्षी उहाँहरूको लक्ष्य उद्देश्य पनि रहेको हुनाले सफलताको चाहिँ हामी कामना गर्दछौँ। र जाँचमा लाग्छ यो छोटो छ समय, धेरै राखिराख्दाखेरि हामी सबै टुरिज्ममै इन्भल्भ भइराखेका हुनाले हाम्रो डिस्ट्रिक्ट गभर्नर साहब वा पास्ट डिस्ट्रिक्ट गभर्नर साहब उहाँहरू सबै यो टुरिज्मसँग नै असाध्यै चाहिँ ज्ञान राख्नुहुने, त्यो सम्बन्धी लाग्नुहुने चाहिँ व्यक्तित्वहरू भएको हुनाले हामीले त्यति धेरै कुरा चाहिँ गरिराख्नु नपर्ला। र पनि हामीले चाहिँ के चाहिँ भन्न जरुरी छ भने अब यो सबैले सम्झिन पर्ने चाहिँ जस्तो अहिले हामी सबैले यो चाहिँ यो मिलेनियम डेभलपमेन्टको जति पनि गोल्सहरू छ, 17वटा गोल्सहरू हामीले विशेष गरेर चाहिँ टुरिज्म फोकस गर्ने कार्यक्रमहरूमा 5वटा पी भन्छौँ। सबैभन्दा पहिला त हामी 5वटा पी मध्ये पहिलो पी भनेको पिपल हो, जुन एउटा गरिबीबाट गुज्रिरहेको छ, सुखानुभूति छैन, जसले चाहिँ अब विभिन्न खालको चाहिँ आफ्नो पहुँचहरूमा चाहिँ उसले वृद्धि गर्न सकेको छैन भने हरेकले चाहिँ पर्यटनले त्यस्तोहरूलाई पनि समेटेर आफ्ना कार्यक्रमहरू अगाडि बढाओस् भन्ने खालको हुन्छ। र अर्को महत्त्वपूर्ण पी भनेको हामीले प्रस्पेरिटीलाई भन्छौँ, समृद्ध। जस्तो हामी नेपालमा बारम्बार भन्ने गर्छौँ, के गर्दाखेरि समृद्ध हुन्छ भने नेपालले आफ्नो प्राथमिकतामा राखेको क्षेत्र भनेको टुरिज्म हो, हाइड्रो पावर हो, एग्रिकल्चर नै हो। त्यस कारणले गर्दाखेरि टुरिज्म चाहिँ कति चाहिँ प्रदेशले नम्बर 1मा राखेको छ। जस्तो गण्डकी प्रदेशमा जाने हो भने टुरिज्म नम्बर 1 प्रायोरिटी हो, सायद अरू चाहिँ प्रदेशले नराख्यो होला, त्यो छुट्टै कुरा हो। त्यस कारणले हामी अलिकति समृद्ध हुनको लागि चाहिँ कसरी जान सकिन्छ भन्ने महत्त्वपूर्ण पाटो पनि टुरिज्मको अर्को चाहिँ महत्त्वपूर्ण गोल हो। र त्यसै गरी हामीले अर्को पीको रूपमा चाहिँ यो शान्तिका कुरा गर्छौँ, आफ्नो घरको शान्ति, व्यक्तिको शान्ति, विश्व भाइचारा, विश्वभरिका शान्तिका कुराहरूलाई कसरी हामी प्रवर्धन गर्न सक्छौँ भन्ने कुरा एउटा पी छ भने अर्को दुईवटा पीमा चाहिँ हामी के भन्छौँ त भन्दा पार्टनरसिप। त्यस कारणले यो चाहिँ यो एउटा चाहिँ यो रङ्गशाला छ, यो रङ्गशालाको लागि पनि पार्टनरसिप गर्नको लागि हामी एउटा रोटरियन हौँ, तर हामी सबै लिडर हौँ। हामीसँग चाहिँ विभिन्न खालको सङ्घ संस्थाहरू छ, हामी कुनै न कुनै चाहिँ संस्थामा हामी आबद्ध छौँ। रोटरी मात्र नभइकन हाम्रो पार्टनरिङ पनि सायद भोलि यसको चाहिँ एउटा दिगो असाध्यै महत्त्वपूर्ण चाहिँ पार्टनरिङ हुनसक्छ यो स्टेजको लागि, यो चाहिँ मञ्चको लागि, सरी यो चाहिँ स्टेडियमको लागि र यो पर्यटन चाहिँ विकास गर्नको लागि। र अर्को महत्त्वपूर्ण पी भनेको हामी प्लानेट भन्छौँ। यो संसार, यो चाहिँ जति पनि यो चाहिँ सुन्दर संसार छ, यो जोगाउनको लागि चाहिँ तपाईँ हाम्रो चाहिँ आफ्नो कालमा मात्रै होइन, हजारौँ करोडौँ हामीले चाहिँ सङ्ख्यामा उल्लेख गर्न नसकिने व्यक्तिहरू अझै आउन बाँकी छ, तिनीहरूलाई पनि यो संसार जोगाएर राख्नुपर्छ भनेर यो 5वटा पीमा आधारित भएर हामी पर्यटनका कामहरू गर्छौँ। तसर्थ यो क्रिकेट मैदानले पनि र यो चाहिँ सौराको अथवा चाहिँ यो चाहिँ चितवनको पर्यटनले पनि यिनै 5वटा चाहिँ पीले राखेर अगाडि आफ्नो कार्यक्रम बढाइराखेको हुँदा हामी यसमा सहकार्य गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। म एउटा रोटरियन भएको नाताले अन्तिममा के भन्न चाहन्छु भने यो एउटा सानो एउटा निम्तो दिएर चाहिँ यहाँहरूबाट बिदा हुन चाहन्छु। आउने यो हाम्रो यो चाहिँ चैतको चाहिँ 14, 15, 16 जुन मार्चको चाहिँ 27, 28, 29 पर्छ, बन्दीपुरमा चाहिँ बन्दीपुर राइला भनेर चाहिँ हुँदैछ, जसको चाहिँ एज ग्रुप चाहिँ 14देखि 16सम्मको राखिएको छ। हाम्रो डिस्ट्रिक्ट गभर्नर साहबलाई पनि म यहीँ उपस्थित भएर उहाँसँग भेट भएको हुनाले उहाँलाई पनि निम्तो दिन चाहन्छु। पास्ट डिस्ट्रिक्ट गभर्नर रविन्द्र पियाजीलाई पनि उहाँलाई पनि निम्तो गर्न चाहन्छु। र त्यसै गरी मञ्चमा आसीन हाम्रो व्यक्तित्वहरूलाई पनि त्यो हाम्रो राइला त्यो केटाकेटीहरूको नेतृत्व विकास जो राइला भन्ने बित्तिकै हामी रोटरी युथ लिडरसिप अवार्ड भन्छौँ, यहाँहरू जस्तो व्यक्तित्व गएर दुई चार कुरा भनिदिँदाखेरि हाम्रो रोटरीनको बच्चा, नन रोटरीनको बच्चा र त्यसलाई भाग नै लगाउने भने 30% रोटरीनको बच्चा अथवा रोटरीसँग चाहिँ संलग्न भएकाहरूको बच्चा, बाँकी 70% भनेको नन रोटरियन हाम्रो चाहिँ के अरे धुर्मु सुन्दली फाउन्डेसनका चाहिँ अध्यक्षको चाहिँ केटाकेटीहरू जस्तो, हाम्रो पत्रकारज्यूको चाहिँ केटाकेटीहरू जस्तो अरूको केटाकेटीहरू पनि त्यहाँ भाग लिन सक्छन्। र हामीले त्यो आजको त्यसको चाहिँ थिम चाहिँ के राखेका छौँ त भन्दा लर्निङ विथ हेरिटेज भनेर राखेका छौँ। त्यस कारणले हेरिटेज पनि अर्को महत्त्वपूर्ण पाटो हो। त्यस कारणले हाम्रा केटाकेटीहरूले आफ्नो व्यक्तिगत हेरिटेज, आफ्नो वंशको हेरिटेज, त्यसै गरी आफ्नो जिल्लाको हेरिटेज सम्पदाका कुराहरू, त्यसै गरी मुलुकको चाहिँ सम्पदाका कुराहरूलाई पनि जानोस्, त्यसले सिक्दै सिक्दै उसले चाहिँ आफ्नो लिडरसिपको विकास गरोस् भनेर हामीले चाहिँ यो पटकको थिम चाहिँ लर्निङ विथ हेरिटेज भनेर राखेछौँ। त्यसमा पनि आइदिनु हुन र चितवनको क्लब, यहाँ आएको चाहिँ जति पनि क्लबहरू छ यहाँहरूको भागमा यो रिजन 6बाट कम्तीमा पनि 10 देखि 20 जना बालबालिकाहरू पठाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै बिदा हुने अनुमति चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
प्रयासलाई क्रिकेट एसोसिएसन नेपालले धेरै सहयोग गर्ने मनसाय राखेर नेपालका चर्चित पूर्व क्रिकेट क्याप्टेन तथा नेसनल टिम क्याप्टेन तथा हाल क्रिकेट एसोसिएसन नेपालका क्रिकेट म्यानेजर जस्तो महत्त्वपूर्ण व्यक्तित्व श्री विनोद दासजीले हामीलाई आज समय दिएर आइदिनु भएको छ। एकचोटि ताली बजाएर उहाँलाई अभिनन्दन गरिदिनु अनुरोध गर्छु र उहाँको तर्फबाट क्रिकेट खेल कसरी एउटा खेलाडीको नजरमा, एउटा क्रिकेट व्यवस्थापकको नजरमा यो पर्यटन र देश विकासको लागि कसरी सहायक हुनसक्छ, कसरी सहयोग सिद्ध हुनसक्छ भन्ने विचार राखिदिनु हुनुको लागि म निमन्त्रणा गर्न चाहन्छु।
जिडिपीको सबैभन्दा ठुलो पाटो चाहिँ यसले ओगटेको हुन्छ। अराउन्ड I think हाम्रो टोटल जिडिपीको 8% चाहिँ टुरिज्मले कन्ट्रिब्युट गर्ने गरेको छ। रिसेन्ट नम्बर्स हेर्ने भने 7.9% मेबी। तर यदि वर्ल्ड वाइड ट्रेन्ड हेर्ने हो भने अप अन्टिल कोभिड आउनुभन्दा पहिलेको कुरा गर्ने हो भने 2019सम्ममा I think टुरिज्मको इन्डस्ट्रीको भ्यालुएसन वाज अबाउट $9 ट्रिलियन थियो। सो 9 ट्रिलियन डलरको 10% अन एन एभरेज सबै कन्ट्रीहरूको हेर्दाखेरि was incurred from sports tourism. Sports टुरिज्मले त्यो $9 ट्रिलियन पनि 10% कन्ट्रिब्युट गरिरहेको थियो स्पोर्ट्स टुरिज्मले। यहाँसम्म कि एउटा सानो कन्ट्री बहामास जस्तो सानो कन्ट्रीमा पनि 5 दिनको एउटा सानो इभेन्ट गर्दाखेरि 5,000 व्यक्ति त्यो 5 दिनको लागि बहामास ट्राभल गर्ने रहेछन् र त्यो 5 दिनको जिडिपीले, 5 दिनको कन्ट्रिब्युसनले टोटल जिडिपीको 3% भ्याउने रहेछ। सो 5 दिनमा उहाँहरूले 3% कमाइ चाहिँ गर्नुहुँदो रहेछ। सो यो सबै नम्बर हेर्दाखेरि चाहिँ के लाग्छ भने टुरिज्मलाई यदि हामी नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो लगभग 250-300 बिलियन डलरको इन्डस्ट्री छ टुरिज्म इन्डस्ट्री। त्यो 250-300 डलरमा पनि यदि हेर्ने हो भने टोटल नम्बरमा चाहिँ अलमोस्ट 65% टुरिस्टहरू चाहिँ यहाँ रमाइलोको लागि, चिप हलिडेजको लागि र रिल्याक्सेसनको लागि मात्रै आउने गरेको पाइएको छ। त्यसमध्ये अलमोस्ट 16-16.5% चाहिँ एडभेन्चर स्पोर्ट्स, जुन हामी राफ्टिङ, ट्रेकिङ यस्तो एडभेन्चर स्पोर्ट्सहरू छन् त्यो खेल्न चाहिँ आउनुहुन्छ। त्यसमध्ये पनि 14%भन्दा अलि माथि नै 14.5-15% व्यक्तिहरू चाहिँ पिलग्रिमेजको लागि आउनुहुन्छ। उहाँहरू चाहिँ पशुपति दर्शन भनौँ या अन्य देवी देवताको दर्शनको लागि आउनुहुन्छ। सो यो स्ट्रक्चर हेर्दाखेरि पनि हाम्रो जिडिपी, हाम्रो टुरिज्ममा पनि स्पोर्ट्स दो स्ट्रक्चर्ड छैन। हाम्रो जुन एडभेन्चर स्पोर्ट्स हामी भन्छौँ धेरै अनस्ट्रक्चर्ड छ अहिलेसम्म पनि, तर स्टिल 16.5%को कन्ट्रिब्युसन चाहिँ गरिरहेको छ। अब if we look at the problem कहाँ छ हाम्रो इन्डस्ट्रीमा कि हामी किन त्यो जुन 10%को थ्रेसहोल्ड हो अरू कन्ट्रीहरूको लागि किन हामी 8%मै अड्किरहेको छौँ त टुरिज्मकोबाट, र त्यो टुरिज्ममा पनि वर्ल्ड वाइड 10% चाहिँ स्पोर्ट्स टुरिज्मले गर्नुपर्नेमा हाम्रोमा चाहिँ नगण्य छ, अराउन्ड 2 पोइन्ट समथिङ पर्सेन्टेजको कन्ट्रिब्युसन मात्रै छ थ्रु स्पोर्ट्स जिडिपीमा। सो यो सबै हेर्दाखेरि चाहिँ हाम्रो किन विकास हुन नसक्या त स्पोर्ट्स टुरिज्मको अर टुरिज्म एज अ होलको पनि कारण हामी सबैको अगाडि पनि छ। केही वर्ष पहिले 2075 सालमा सायद यो सुरु भएको आयोजना एकजना कर्मठ व्यक्तिले सुरु गर्नुभएको यो सपना हामी सबैले देख्न थालेका छौँ। यो सपनामा हामी जोडिएको पनि छौँ, एकदमै नजिकसँग जोडिएका छौँ, सल्लाह सुझावमा मात्रै सीमित छ तैपनि। तर त्यो सपना पुरा गर्नलाई पनि अहिले यतिको गाह्रो भएको छ कि एज if उहाँले आफ्नै घर बनाइराख्नु भएको छ र सहयोग अरूसँग मागिराख्नु भएको छ। वेराज कि उहाँले बनाइदिनु भएको घर हामी सबैको लागि हो, त्यसैको लागि हामी सबैसँग सहयोग पनि मागिराख्नु भएको, तैपनि गाह्रो भएको छ। अब when we look at it from गभर्मेन्टको पर्सपेक्टिभबाट होला, धेरै कुराहरू गभर्मेन्टले गर्न नसकेको अवस्था छ, त्यसमाथि पनि रिसोर्सेसको कमी छ। तर हामीसँग भएको रिसोर्सेसहरूमध्ये पनि आधीभन्दा बढी त गभर्मेन्टसँगै छ। हामी भ्यू टावरहरूमा अहिले पैसाहरू खर्च गरिराखेको धेरै सुन्छु म। एज ए लेम्यान कुरा गर्दाखेरि हामी हरेक प्रदेशमा एउटा भ्यू टावर बनाउँदैछौँ, तर त्यो भ्यू टावर के हेर्नलाई बनाउँदैछौँ भन्ने कुरा पनि हेरिराख्नुपर्छ। हामीले प्रदेश नम्बर 2 मा बनाइराखेको भ्यू टावर माथि चढेर हेर्दाखेरि हामी यदि झुपडपट्टि र बालबालिकाहरू खुलामा शौच गरेको देख्यो भने चाहिँ शौचालय गरेर देख्यो भने चाहिँ सायद त्यो भ्यू टावरको अलिकति जुन रेलिभेन्स हुनुपर्ने हो सायद नदेखिएला। त्यो भ्यू टावरमा पनि चढेर यदि राम्रो कुराहरू देखाउन सक्यो भने यस्ता ग्राउन्डहरू, एउटा संरक्षित जङ्गलको एरियाहरू या एउटा मोन्युमेन्टहरू देखाउन सक्यो भने सायद त्यसको यथार्थता अझै बढेर जान्छ होला। सो त्यो हामीले इन्भेस्टमेन्ट नगरेको पनि होइन, तर मेबी हाम्रो इन्भेस्टमेन्टमा पारा चाहिँ हाम्रो बाउबाजेहरूको जस्तै छ, अन्यथा नलिदिनु होला म, किनकि न त पोलिटिक्सबाट बिलोङ गर्छु न त यहाँ मञ्चमा आसीन डिग्निटरिजहरू जस्तै लर्नेड व्यक्तित्व नै हो, एउटा लेम्यानको पर्सपेक्टिभबाट हेर्छु यसलाई। सो हाम्रो बाउबाजेले चाहिँ कुनै पनि कुराको लागि पैसा माग्दाखेरि इच्छा लागेको बेला, खुसी भएको बेला ल गर भनेर दिन्थे, इच्छा नलागेको बेला, खुसी नभएको बेला कामै पर्ने पैसा भए पनि नाइ हुन्न भन्थे। सो सरकारको पनि केही केही हदसम्म स्थिति त्यस्तै छ। आफूले रुचाएको व्यक्तिले, आफूले मानेको व्यक्तिले पैसा जेको लागि माग्दा नि पाइन्छ, तर आफूले आफूसँग सम्बन्ध नराख्ने व्यक्तिले जतिसुकै राम्रो प्रोजेक्ट लिएर जाँदाखेरि पनि गाह्रो गरी कनेर आश्वासन मात्रै दिएर पठाइन्छ। सो सायद यो रोटरी एउटा प्लेटफर्म हुनसक्छ, किनकि यहाँ जति पनि गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको डिरेक्ट कन्ट्याक्ट पोलिसी मेकरहरूसँग हुन्छ, लिडर्सहरूसँग हुन्छ। सो कुनै न कुनै वेमा यदि इन्फ्लुएन्स गरेर यदि लगानी भित्र्याउन सकियो भने, किनभने मैले अघि नै नम्बर्स तपाईँहरूको अगाडि राखिसकेँ होइन, नेपालमा मात्रै पनि हेर्ने हो भने टुरिज्मले मात्रै अलमोस्ट 10 लाख रोजगारी सृजना गरेको छ। वर्ल्ड वाइड हेर्ने हो भने त्यो नम्बर लगभग 3 करोडको हाराहारीमा छ, सरी 30 करोडको हाराहारीमा छ। 3.319 बिलियन जब चाहिँ टुरिज्म इन्डस्ट्रीले क्रिएट गरेको छ। 30 करोड र कहाँ 1 लाख 10 लाख। र हामी वर्ल्डमा सायद यदि सिटिजहरूको कुरा गर्ने हो भने काठमाडौँ I think 5thमा होला कुनै सर्वेमा, कुनैमा 9thमा होला, तर टप 20मा त डेफिनेटली हुन्छ हरेक सर्वेमा प्लेसेस टु भिजिट भन्ने हेर्ने हो भने। सो हामीसँग टुरिज्मको पर्सपेक्टिभ नभएको पनि होइन, प्रस्पेक्ट नभएको पनि होइन, पर्सपेक्टिभको चाहिँ खाँचो छ। हामीले कसरी त्यो प्लेसेसहरूलाई सेल गर्ने। यदि खर्चकै हिसाबले हेर्ने हो भने नेपाल एउटा सबैभन्दा सस्तो मुलुकमध्ये एउटा पर्छ घुम्नेको हिसाबले। यदि स्पोर्ट्सको कुरा गर्ने हो भने अरू कन्ट्रीमा 3 महिना खेल्न गाह्रो हुन्छ, 6 महिना त मुस्किलले कुनै कुनै बेस्ट पोसिबल प्लेसेसमा 6 महिनाको खेलकुद हुन्छ, यहाँ 9 महिना आरामले खेल्न मिल्छ। हामी क्रिकेटकै क्यालेन्डर बनाउँदाखेरि जम्मा 3 महिना मात्रै हामी थाती राख्छौँ, त्यसमा पनि 2 महिना मात्रै गाह्रो हुन्छ, 1 महिना त्यसमा पनि हामी इभेन्टहरू सेड्युल गरेर हुन्छौँ। सो 10 महिनासम्म आरामले क्रिकेट खेल्न मिल्ने ठाउँ, तराईको विविधतादेखि लिएर हिमालको विविधतासम्म हामी सबैलाई थाहा भएको ठाउँ। सो यति धेरै प्रचुर सम्भावना हुँदाहुँदै पनि हामी स्पोर्ट्सलाई किन प्रायोरिटीमा राख्न नसकेको यदि सोध्नुहुन्छ भने एन्सर मसँग छैन, तर अगेन हामी सबैलाई थाहा भएको एन्सर यही हो कि हामीसँग पर्सपेक्टिभको कमी छ, कोहीले पनि इन्भिजन गर्न सक्नु भएको छैन। अहिले आजभन्दा करिब 10 वर्ष पहिले सुरु भएको आइपिएल, त्यो बेलामा त्यसको वर्थ अराउन्ड 28 मिलियनको थियो, 28 मिलियन डलरको थियो। अहिले त्यो 600 बिलियन डलरको प्रोपर्टी भइसक्यो विदिन 15 इयर्स, 13 इयर्स भनौँ। सो यदि त्यो तपाईँहरूले त्यसको मल्टिप्लिकेसन पनि गऱ्यो भने सायद क्यालकुलेटरमा अटाउँदैन होला, हाम्रो जुन नर्मल हामी क्यालकुलेटर 8 डिजिटको युज गर्छौँ, 8 डिजिटको क्यालकुलेटरमा अटाउँदैन होला। सो हामीले चाहिँ त्यस्तो खाले पर्सपेक्टिभ अहिलेसम्म किन अवधारणामा लिएर आउन नसकेको? अगेन क्वेसन्स मसँग धेरै छन्, एन्सर चाहिँ यही हो कि धुर्मु सुन्तली फाउन्डेसन जस्तै या धुर्मुसी जस्तै व्यक्तिहरूको खाँचो अझै पनि छ देशलाई, कि हामीले पहिले पूर्वाधार बनाउन सकौँ, त्यो पूर्वाधार बनिसकेको खण्डमा भ्यू टावर बनाऊँ र त्यो पूर्वाधार देखाएर अरू पर्यटकहरूलाई भित्र्याउँ। र त्यो सँगसँगै यदि क्रिकेटको कुरा गर्ने हो भने अघि सरले भन्नुभएको थियो नेपाल यस्तो ठाउँमा छ, हामी दुई ढुङ्गा बिचको तरुल भन्छौँ, तर नेपाल एउटा यस्तो महादेशमा छ जहाँबाट 5वटा कन्ट्रीले टेस्ट क्रिकेट खेल्छ, भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश र अफगानिस्तान। 12वटा दुनियाँमा विश्वमा भएको 12वटा कन्ट्री, 12वटा टेस्ट कन्ट्रीमध्ये 5वटा टेस्ट कन्ट्रिज एसियाबाटै बिलङ गर्छ। र न्युट्रल भेन्यूको पर्सपेक्टिभ यति लुक्रेटिभ छ, एउटा म्याच यदि हामीले लाएर अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय स्टेडियममा खेलाउन सक्यो भने त्यो म्याचको खालि फीबाट मात्रै हामी 12-13 करोड रुपियाँ इजिली पाउन सक्छौँ, एउटा टुर्नामेन्टको इभेन्टको भने मैले तपाईँलाई। तपाईँले 10वटा इभेन्ट गराउनु पऱ्यो भने, गराउन सक्नुभयो भने यो ग्राउन्डको खर्च त्यो इभेन्टको थ्रु निकाल्न सक्नुहुन्छ र 10वटा इभेन्ट गराउनलाई तपाईँलाई हार्डली 5 वर्ष लाग्ला। सो 5 वर्षको इन्भेस्टमेन्ट गर्नलाई पनि गभर्मेन्टसँग भिजन छैन। यदि हामीसँग यदि त्यो त्यो सोच्न सक्ने क्षमता छैन भने अगेन हामी लिडरसिपमै क्वेसन गर्नुपर्ने हुन्छ। क्रिकेट एसोसिएसनको अफ नेपालको कुरा गर्नु भने 4 वर्षको सस्पेन्सनपछि हामी फेरि फर्केका छौँ। यो 4 वर्षको सस्पेन्सनपछि फर्केपछि इभन कोभिडको टाइममा पनि हामीले 4वटा नेसनल लेभलको इभेन्टहरू अर्गनाइज गरिसकेका छौँ र अन्तर्राष्ट्रिय इभेन्ट पनि अप्रिलको लास्ट विकमा क्यालेन्डरमा अलरेडी राखिसकेका छौँ। रिसोर्सेसहरूको कमीले गर्दाखेरि हामी पनि स्ट्रगल त गरिराखेकै छौँ, किनभने हामीसँग पनि यस्तो खाले स्टेडियम अझै रेडी भइसकेको छैन र अरू कुनै स्टेडियम पाइपलाइनमा पनि छैन। र हामीले पनि किनकि सरकार योसँग योभन्दा ठुलो प्रब्लम्सहरू बढी छ, हामीले पनि सरकारको मुख ताकेर पनि बस्ने आवश्यकता अवस्था छैन कि कहिले स्टेडियम बनाइदेला भनेर। र क्रिकेट सङ्घसँग अहिलेको स्थितिमा त्यति धेरै रिसोर्सेस छैन कि आफ्नै स्टेडियम बनाउन सकौँ। एउटा गौतम बुद्ध स्टेडियम बन्दा बित्तिकै अर्को 5वटा स्टेडियम खडा हुन्छ भन्ने हाम्रो विश्वास चाहिँ हो, किनभने एकचोटि कसैले केही गरेर देखाइदिइसकेपछि तेन्जिङ नोर्गे शेर्पाले एकचोटि माउन्ट एभरेस्ट चढेका थिए, त्यसपछि अहिले 1 लाख मान्छे पुगिसक्यो होला नि त्यहाँ चढ्ने। सो यो एउटा माउन्ट एभरेस्ट बन्नु जरुरी छ। यो एउटा माउन्ट एभरेस्ट स्केल गरिसकेपछि I hope कि अर्को 10वटा माउन्ट एभरेस्ट वेटिङमै हुनुहुन्छ होला। तपाईँ जस्तै व्यक्ति, हामी जस्तै व्यक्तिहरूबाट बन्ने हो यो पनि। आफ्नो देश बनाउने जिम्मेवारी हामी आफ्नो काँधमा लिएर हिँडौँ। र वन्स अगेन रोटरी क्लबले हामीलाई यो क्यानलाई स्पेसल इन्भिटेसनमा यहाँ बोलाएर दुई शब्द राख्न दिएकोमा धेरै धेरै धन्यवाद। I hope कि रोटरीसँगको यो सहकार्य क्रिकेटको लागि मात्रै होइन, अरू स्पोर्ट्सको लागि पनि आउँदो दिनमा निरन्तर भइरहोस् र यहाँ बोलाएर सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.
किनकि एउटा पुस्ता विनोद दासको ब्याट बल हेरेर हुर्किएको पुस्ता छ नेपालमा। त्यो पुस्ताको आशा, विश्वास, प्रेरणाको व्यक्तित्वले यति मेच्योर तरिकाले डाटामा कुरा राखिदिनु भयो कि हामी सबैलाई अझ आफ्नो ज्ञानको प्रकाश बढी खुल्यो। यो हाम्रो अवसर हो। यो अवसर, यो ज्ञान सेयर गरिदिनु भएकोमा एकचोटि ताली बजाएर उहाँलाई एकचोटि पुनः धन्यवाद दिइदिन अनुरोध गर्छु। अब कार्य प्रस्तोताको रूपमा हाम्रो अन्तिम प्रस्तोता हुनुहुन्छ हाम्रो सहरका चिरपरिचित पत्रकार, भलादमी मान्छे, जो नेपाल टेलिभिजन र बिबिसी नेपाली सेवाको लागि यहाँबाट काम गर्नुहुन्छ, श्री ईश्वर कुमार जोशीज्यू। उहाँलाई यो नेपालको विभिन्न पर्यटन, खेल पर्यटनको विभिन्न अनुहार, विभिन्न पक्षमा आफ्नो सानो भनाइ राखिदिनु हुन म अनुरोध गर्छु। प्लिज।
नेपालमा खेल्न सुरु गरिएको थियो। राणा शासनकालदेखि नै नेपालमा क्रिकेट सङ्घ, अखिल नेपाल फुटबल सङ्घ जस्ता खेलकुद सङ्घ संस्थाहरूको स्थापना भइसकेको थियो। नेपालमा प्रजातन्त्रको पुनर्स्थापनापछि बिस्तारै अन्य खेलका सङ्घहरू पनि स्थापना हुँदै गएको थियो। नेपालमा खेलकुदको विकाससँगै विक्रम सम्वत 1916मा राष्ट्रिय खेलकुद परिषदको स्थापना भएको थियो। इस्वी सम्वत 1951देखि एसियाली खेलकुद र 1964देखि ओलम्पिकमा नेपालले भाग लिन थालेको थियो। नेपालले एसियाली खेलमा काँस्य पदकसम्म हासिल गरेको छ भने ओलम्पिकमा हालसम्म पदक हासिल गर्न सकेको छैन। मुलुक सङ्घीयतामा गएपछि खेल क्षेत्रमा पनि सङ्घ सङ्घ हुँदै सातै प्रदेशमा विस्तार भइरहेको छ। खेलका पूर्वाधारहरू बन्ने क्रममा छन्, तर सरकारको खेलप्रतिको उदासीनताले गर्दा खेलमा जति प्रगति हुनुपर्ने हो त्यो हुन सकेको छैन। नेपालमा विभिन्न देशबाट 3 प्रकारका पर्यटकहरू आउने गरेका छन्। नेपालको प्राकृतिक, वन्यजन्तु र सांस्कृतिक अवलोकनको लागि पर्यटकहरू आउने गरेका छन्। नेपालमा खेल पर्यटनको सम्भावना भए पनि नेपालमा खेल पर्यटनलाई आकर्षित गर्ने कुनै पहल भएको देखिँदैन। Bungee jump, rock climbing, rafting, paragliding जस्ता साहसिक खेलमा केही पर्यटकहरू नेपाल आउने गरेको देखिन्छ। अन्य देशहरूमा क्रिकेट, फुटबल, लङ टेनिस जस्ता खेलको माध्यमबाट खेल पर्यटकहरू भित्राउने गरेका छन्। तर नेपालमा सुन्दर प्रकृति छटाले भरिपूर्ण भए पनि नेपालमा अन्तर्राष्ट्रिय स्तरको खेलहरू गराउने पूर्वाधारको कमीले गर्दा त्यस्ता खेलहरू हुने गरेका छैनन्। प्रजातन्त्रको स्थापनापछि नेपालका खेलकुद लगायत सबै क्षेत्रको विकास हुने अपेक्षा गरिए पनि राजनीतिक अस्थिरता र सरकारमा बस्नेहरूको उदासीनताका कारण जति विकास हुनुपर्ने हो त्यो हुन सकेको छैन। नेपालमा खेल पर्यटनको अभ्यास सन् 1982मा टाइगर टप्स नेपालले गरेको पाइन्छ।
त्यति बेला हात्ती पोलो खेलको लागि नेपालमा बाह्य पर्यटनहरू आउने गरेका थिए। प्रत्येक वर्ष आयोजना हुने हात्ती पोलो खेलमा भाग लिन र हेर्न विभिन्न देशबाट हवाईजहाज चार्टर गरेर पर्यटकहरू चितवनको मेघौलीमा आउने गरेका थिए। टाइगर टप्स होटलले आफ्नो व्यवसाय प्रवर्धनको लागि हात्ती पोलो खेल आयोजना गर्ने गरेका थिए। होटल बन्द भएपछि हाल हात्ती पोलो खेल पनि बन्द भएको छ। त्यसैगरी चितवनमा हुने हात्ती महोत्सवमा हात्तीको विभिन्न खेल पनि पर्यटनको सम्भावना रहेको देखिन्छ। चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले नेपालमा खेल पर्यटनको सम्भावना देखिन्छ। नेपालमा हिमाल र रमणीय दृश्यले गर्दा विदेशीहरू लोभिने गर्दछन्। यसले पर्यटनको सम्भावना देखिन्छ। विगतमा विभिन्न मुलुकमा खेलाडीहरूले नेपालमा क्रिकेटको सम्भावना रहेको औँल्याएका थिए। रङ्गशाला निर्माणपछि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुनेछन्। प्रतियोगितामा विभिन्न देशका खेलाडीहरू र दर्शकहरू आउँछन्, जसले गर्दा चितवनको प्रवर्धन हुने छ। ठुला होटलहरू बन्नेछन्। 3 अरबको लागतमा निर्माण भइरहेको रङ्गशाला दाताहरूको सहयोगमा निर्माण भइरहेको छ। रङ्गशाला निर्माणमा स्थानीय तह, प्रदेश सरकारबाट केही सहयोग भए पनि सङ्घीय सरकारबाट सहयोग नहुँदा रङ्गशाला निर्माणमा सधैँ समस्या हुँदै आएको छ। नेपालमा अन्य खेलले भन्दा क्रिकेट खेलबाट पर्यटन भित्राउन सकिने सम्भावना रहेको छ। नेपालमा खेल पर्यटनको विकासको लागि सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण हुन जरुरी छ। अन्तमा आयोजकलाई आभार प्रकट गर्दै आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद।
धन्यवाद ईश्वर जोशीज्यू। यहाँले खास गरी हाम्रो यो समसामयिक अवस्थामा यो हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमले कसरी खेल पर्यटनलाई प्रवर्धन गर्न सक्छ भन्ने बारेमा प्रकाश पार्नुभयो। अब यस कार्यक्रममा एउटा सर्ट एन्ड स्विट रिमार्क्स राखिदिनुको लागि हाम्रो यस होम रिजनबाट रोटरीको डिस्ट्रिक्ट लिडरसिपमा आइसक्नुभएका हाम्रा पास्ट डिस्ट्रिक्ट गभर्नर रोटरियन रविन्द्र पियाज्यूलाई म अनुरोध गर्दछु, प्लिज।
उहाँले कुरा राख्नु हुँदाखेरि मलाई के लाग्यो भने उहाँ त पक्का रोटेरियन नहुनु भए तापनि पक्का रोटेरियन बनिसक्नु भएको छ जस्तो मलाई फिल भयो। जीवन बाँच्न के को लागि, अरूको लागि, त्योभन्दा महान कार्य के छ र यो संसारमा। उहाँ मैले पहिला त्यतिको नजिक मैले उहाँको कुनै प्रवचन, कुनै आफ्नो राय त्यस्तो मैले सुनेको थिएन। आज सुन्दाखेरि म असाध्यै हृदयदेखि भावुक भएँ। म बाँच्न सबैले जानेको छ, तर अरूको लागि बाँच्न साह्रै कठिन हुन्छ। त्यो कठिन चिजलाई उहाँले एक्सेप्ट गरेर आज यो स्टेजसम्म आउनु it's a great thing. उहाँले म ग्रेट ग्रेट थिङ हो उहाँको यो। र म बस्दा बस्दै यो कुरा मेरो मनमा आइराखेको थिएन, मैले पनि केही गर्नुपर्छ भनेर। मैले दिउँला लाख 50,000 1 लाख दिउँला, but I think it doesn't have any meanings. र सोच्दा सोच्दै यो नेक्स्ट मन्थ अप्रिल महिनामा मेरो एकजना मित्र भनौँ कि के भनौँ, उहाँ इन्टरनेसनल फन्डिङ एजेन्सीको सिइओ हुनुहुन्छ। म उहाँलाई पक्कै पनि भेटाउने म प्रयत्नशील रहनेछु। मैले हाम्रो विनोदजीले सोधेँ यो प्रोजेक्टको कति लागत छ भन्दा उहाँले 3 अरब भन्नुभयो। मलाई लाग्छ अलरेडी हामीले 30-40 करोड रेज गरिसकेका छौँ। भनेपछि उहाँहरूले फन्डिङ गर्न पनि 25% इक्विटी 75 करोड उहाँहरूले इजिली मिट गर्नुपर्छ। बाँकी उहाँले डिपिआर कसरी प्रेजेन्टेसन गर्नुहुन्छ, उहाँहरूको मिटिङ के हुन्छ, but I try to organize one meeting with Dharma Suntali. र मलाई लाग्छ, जहाँसम्म लाग्छ यो मिटिङ म र मेरो साथी हुनुहुन्छ, हामी हृदयदेखि नै लाएर यो सफल पार्ने कोसिसै गर्नेछौँ हामीले। अब त्यसमा पनि के भयो भने त्यो त फन्डिङ एजेन्सी हो, उसले 2-3%देखि 1% उसले इन्ट्रेस्ट त लिनै पर्छ। तर म पहिले उहाँहरूले रिक्वेस्ट गर्छु कि तपाईँले फन्डिङ गर्ने 2.25 बिलियन रुपिज त्यो हामी इन्कम जेनेरेट गरेर होइन कि थ्रु आउट the country हामी भिजिट गरेर रेज गरेर तपाईँको फन्ड चाहिँ ब्याक गर्नेछु भनेर यदि उहाँले कमिटमेन्ट दियो भने I think this matter goes very easily. अब उहाँले धेरै कुरा गर्नुभयो है। मलाई पनि अहिले यो उहाँसँग जुन भनाइ र कुरा सुन्दाखेरि यसो विचार गरेँ, बचपनदेखि म ऋषिमुनिहरू, जोगीहरू, ब्राह्मणहरूको सेवा गर्न असाध्यै रुचाउँथेँ। मलाई लाग्छ म जेसिस जोइन गर्दा I was very young र पछि रोटरीमा आएँ, यही हो प्याटर्न त। त्यस हुनाले बस्दा बस्दै म पनि जन्मेको अरूको सेवाको लागि नै रहेछ कि क्या हो भन्ने कुरा ममा अहिले भर्खर आइपुग्यो। त्यसको लागि म धुर्मुसजीले फेरि धन्यवाद दिन चाहन्छु। अनदर स्पिकर हाम्रो हुनुहुन्थ्यो विनोद दास, उहाँ म्यानेजर क्यानको। उहाँले यस्तो राम्रो स्ट्याटिस्टिक्स दिनुभयो कि म त I was very much impress कि एउटा प्लेयर्सले त्यतिको डाटा राखेर आज यहाँ प्रेजेन्टेसन गर्नु itself has great meaning. र म उहाँलाई धेरै, उहाँको प्रेजेन्टेसनप्रति म धेरै सन्तुष्ट छु। त्यस्तै हाम्रो अर्का वक्ता हरि सिंहजी, उहाँले जुन यो इन्टरनेसनल बुद्धिस्ट स्टेडियम, क्रिकेट स्टेडियमको विषयमा कुरा राख्नुभयो, पक्कै पनि हो। यो चितवन यस्तो ठाउँमा लोकेट भएको छ जहाँ यहाँबाट तपाईँको लुम्बिनी इन्टरनेसनल एयरपोर्ट जान I think it takes 1.5 hour driving after completion of this road project. र यहाँबाट तपाईँको निजगढ जान पनि मेबी 2 आवर्सको हो। यहाँबाट काठमाडौँ यो रोडहरूको सबै प्रब्लम सल्भ भएपछि त्यो 2.5 आवरको हो। पोखरा इन्टरनेसनल एयरपोर्ट रिजनल चाहिँ यो पनि त्यो रोड बनेपछि 2 आवर्स ड्राइभको हो। त्यस हुनाले विदेशतिर त एयरपोर्ट जान सिटीबाट त 1-1.5 घन्टा लागिहाल्छ। यो एप्रोप्रिएट ठाउँमा चाहिँ एलोकेट भएको यो के अरे क्रिकेट स्टेडियम छ। मलाई लाग्छ उहाँले करेक्ट आफ्नो भ्यू यहाँ राख्नुभएको छ। र हो, स्पोर्ट टुरिज्ममा हाम्रो एकदम नोमिनल छ, अघि विनोद दासजीले भन्नुभयो, त यसलाई हामीले इन्हान्स गर्नु पर्यो। अब यसले पनि यो हामीले चाहिँ इन्भाइट गर्यो भने यो स्टेडियममा फ्युचरमा हामीले धेरै काम गर्न सक्छौँ टुरिज्म बेस्डमा। त्यस कारणले मलाई लाग्छ आजको यस इन्टरसिटी मिटिङले धेरै धेरै महत्त्व राख्नेछ। र राख्नु पर्दाखेरि इन्डियन चाहिँ फिल्म स्टारको टिम र नेपालको फिल्म स्टार टिम यो स्टेडियममा चाहिँ हामीले चाहिँ क्रिकेट कम्पिटिसन गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो धुर्मुसजीले यहाँ सिट एभाइलेबल गर्न सक्नुहुन्न जस्तो लाग्छ, जहाँसम्म लाग्छ है। त्यो कुरा भयो। अब इन्टरनेसनल कम्पिटिसन त त्यो त भन्नै नपर्ने, त्यो अटोमेटिक आउने कुरा हो। र अर्को कुरा के भने यो नेपालमा सिजनमा यति धेरै टुरिस्टको फ्लो हुन्छ, त्यो उनीहरूको इन्ट्रेस्टमा केमा इन्ट्रेस्ट छ भनेर एयरपोर्टले हामीले फाइन्ड आउट गर्न सकेर हामीले एउटा त्यस विदिन the त्यो टुरिस्टहरूमा पनि चाहिँ कम्पिटिसन गराउनु सक्यौँ भने उनीहरू यो स्टेमा अझ मोर ह्याप्पी हुन्छ। त्यस्तै भेटरान्स गेम उहाँले भन्नुभयो 23वटा गेम हामी यहाँ अर्गनाइज गर्न सक्छौँ। भेटरान्सहरूको गेमले पनि टुरिज्मको धेरै एट्र्याक्सनलाई अगाडि बढाउन सक्छ। र म यो चाहिँ हाम्रो र अघि हाम्रो मलाई लाग्छ हाम्रो विनोदजीले भन्नुभयो यो एरिया नै साउथ इस्ट एसियन रिजन नै यो क्रिकेट हब बनेको छ। हाम्रो साउथमा हेर्ने भए पाकिस्तान, इन्डिया, श्रीलङ्का, बङ्गलादेश उनीहरू इन्टरनेसनल हरेक कन्टेस्टमा भाग लिने देशहरू आज नेपाल पनि क्वालिफाइड छ भनेपछि त्यसले गर्दाखेरि पनि हामी सबैले योतिर अगाडि बढ्न सक्यो भने हाम्रो यो सानो देश यो चाहिँ स्पोर्ट टुरिज्मले हामीलाई डेभलप गर्न, त्यसमा बेस गरेर डेभलप गर्न यसले धेरै सक्नेछ। मलाई त्यो म फुल्ली यसमा कन्भिन्स छु उहाँको। र यो मलाई लाग्छ यो क्रिकेट भनेको कमनवेल्थ कन्ट्रीमा मात्रै खेल्ने गर्थ्यो पहिला। कमनवेल्थ भनेको यहाँहरूलाई थाहा छ, जहाँ आज ब्रिटिस रहरूले रुल गरेको देश, त्यहाँ मात्र। अहिले यो वर्ल्ड वाइड हुन हुन खोजिरहेछ। हाम्रो त्यसमा कमनवेल्थमा हाम्रो नेपाल त पर्दैन, तर अब हाम्रो नेपाल जस्तो देशले पनि क्रिकेटलाई एकदम प्रिय स्पोर्ट्स भनेर मान्न स्टार्ट गरिसकेको छ। त्यसकारण यो स्टेडियम बन्न एकदम अति नै आवश्यक म भन्छु। त्यसमाले म हाम्रो धुर्मुसजी म उहाँलाई शुभकामना दिन चाहन्छु, यो चाँडै बनोस्। मैले अरू धेरै सहयोग गर्न त सकिनँ, त्यो एउटा सानो मिटिङले यदि त्यसलाई मेटेरियलाइज गर्न सक्यो भने, मैले त्यसलाई चाहिँ परिणतमा साकार गर्न सक्यो भने I think यसले धेरै काम गर्नेछ र यो एमाउन्टमा पनि धेरै नभएको हुनाले म आशावादी छु। यति भन्दै आज जुन यो आइसिएममा मलाई इन्भाइट गर्नुभयो, दुई शब्द बोल्ने मेरो भावनाहरू यहाँ राख्ने शुभ अवसर दिनुभयो, त्यसको लागि म अर्गनाइज कमिटीलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। मुख्य सम्बोधन हाम्रो डिस्ट्रिक्ट लिडर यस वर्षका रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नर, उहाँले यो कार्यक्रमलाई माया गरेर कति धेरै अप्ठ्यारो बाटो कति कुदेर आउनु भएको छ त्यो हामीलाई थाहा छ। उहाँले धेरै नै माया गरेर आउनुभएको हो र हामीले हाम्रो चेयरले गर्नुभएको अनुरोधलाई साह्रै हाई रिगार्डमा व्यवहार गर्नुभयो। यसको लागि श्रद्धा सम्मान राख्दै आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि आदरणीय डिस्ट्रिक्ट गभर्नर रोटरियन राजीव पोखरेलजीलाई म निमन्त्रणा गर्न चाहन्छु। एकचोटि ताली बजाएर उहाँलाई स्वागत गरिदिन अनुरोध गर्छु।
आउनुभएका मेरा समस्त रोटरियन साथीहरू र मञ्चमा आसीन हाम्रा पास्ट डिस्ट्रिक्ट गभर्नरदेखि आइसिएमका चेयरदेखि पेपर प्रेजेन्टरहरूदेखि सबैजनालाई मेरो धेरै धेरै नमस्कार। सर्वप्रथम त म रोटरीले आज यो नयाँ ढङ्गबाट यो जुन आइसिएम यहाँ सञ्चालन गरेको छ त्यसको लागि म आइसिएमका चेयर शरद न्यौपानेजीदेखि यस चितवन भेग हाम्रो रिजन 6 का समस्त क्लब्सहरू, त्यसका अध्यक्षज्यूहरू र सबै रोटरियनहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। पक्कै पनि एउटा नयाँ ढङ्गबाट हामीले एउटा अहिलेको एकदम महत्त्वपूर्ण टपिकमा हामीले आज यो आइसिएम गरिराखेका छौँ। त्यसै गरिकन यो फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ हाम्रो सीताराम कटेलजी, उहाँलाई पनि म साँच्ची नै एउटा योद्धा नै म भन्न चाहन्छु। उहाँलाई यति ठुलो सपना देखेर उहाँले लगातार यसमा लागिरहनु भएको छ र म त यति यो यत्रो यत्रो ठुलो कन्स्ट्रक्सन पनि भइसक्यो होला र जस्तो लागेको थियो, तर जुन प्रकारले यहाँ कन्स्ट्रक्सन देखिया छ म चाहिँ नि मलाई लाग्छ यो प्रोजेक्ट पक्कै पनि पुरा हुनेछ, कुनै न कुनै दिन ढिलो होला तर पक्कै पनि हुनेछ। म एउटा अमेरिकामा 1920sमा यो सपनाको कुरा, अनि उहाँको यो सपना हो, यो सपनाको कुरा म गर्दैछु। 1920sमा अमेरिकामा यो प्लेग, यो मुसाले लाग्ने रोग धेरै लागेको थियो होइन। 20s 30sमा एकदम रेगुलरली प्लेग चाहिँ नि अमेरिकामा भइरहेको थियो। सबैजना मान्छे मुसा देखेर चाहिँ नि दुखित हुन्थे। तर एउटा, अब यो शब्द युज गर्नु कति होला, तर अलिकति बौला व्यक्ति, एउटा बौला व्यक्ति थियो, उसको नाम थियो वाल्ट डिज्नी। उसले के भन्यो भनेदेखि यो मुसाले आज संसारलाई यति, हामी अमेरिकन्सहरूलाई यति दुःख दिइरहेछ, परिवारमा सब रोइराखेका छन्, तर म एक दिन यो मुसालेबाट म संसारको जति मान्छे छन् सबैको अनुहारमा खुसी ल्याउँछु भनेर उसले अठोट गरे। त्यो अठोट गरेपछि सबैजना हाँसे, के बौला कुरा गर्छ यो, को पागल आयो यो, मुसाले यत्रो मान्छे मारिराखेको छ, यो कहाँबाट यो आयो भनेर। तर हेर्नुहोस्, त्यही मिक्की माउसले आज वाल्ट डिज्नी भन्ने संस्था संसारभरि छ। तपाईँ वाल्ट डिज्नी पार्कमा बाहिर उभिनुहोस्, त्यहाँ दिनमा लाखौँ मान्छेहरू आउँछन् र जो मान्छे त्यहाँबाट निस्किन्छन् कसैको पनि अनुहार अँध्यारो हुँदैन, सबैको अनुहार खुसी साथ उभाउँछ। उसले एउटा सपना देखाएको थियो, त्यो सपना उसले पुरा गर्यो। मलाई लाग्छ जुन हाम्रो कटेलजीले यो सपना पुरा सोच्नु भएको छ, त्यो सपना पक्कै पनि पुरा हुन्छ। किनभने सपना देख्ने मान्छे अलिअलि बौला हुनैपर्छ। अलिकति तपाईँ बौला हुनु भएन भने सपना पुरा हुँदैन। त्यहाँले मलाई उहाँलाई के भनेदेखि एउटा अठोट गरेर अगाडि केही पुरा गर्छु भनेर हिँडेको एउटा बौला हो। यसलाई अन्यथा नलिनु होला, फेरि मैले बौला भन्दाखेरि त्यो अर्थमा मैले भने होइन।
र त्यो सपना पुरा हुने नै छ र मलाई विश्वास छ हामी रोटरियन मात्र होइन, समस्त नेपालीले यसमा पुरै सहयोग गर्नेछ र जति काम हुँदै जान्छ त्यो काम देखेपछि मान्छेले अझ सहयोग गर्न अगाडि आउनेछन्। म एउटा सानो उदाहरण दिन्छु, हुन त धर्मको कुरा होला। म कमलादी गणेशस्थानमा 30-32 वर्ष बसेँ। त्यहाँ कमलादी गणेशस्थानको मन्दिर तपाईँले देख्नुभयो होला। म तराईको मान्छे, मेरो बुवाहरू हामी पूर्वबाट आएको मान्छे। हाम्रो मन्दिर भनेपछि हामी सबैलाई ठुलो आस्था थियो। तर त्यो मन्दिर कस्तो थियो भने गणेशको मन्दिर त्यहाँ भित्रपट्टि मान्छेले जे चढाउँथे त्यहाँ गएर कुकुरले चाटिराखेको हुन्थ्यो। भगवान्को त्यो पाउमा गएर जे चढाएको थियो त्यहाँ कुकुरले चाटिरहेको हुन्थ्यो। हामीलाई अचम्म लाग्थ्यो, ओहो यस्तो मन्दिर के हो यो, कसैले वास्ता गर्दैनन् भनेर। त्यहाँ पनि एकजना फेरि बौला मान्छे आउनुभयो, उहाँ बित्नुभयो। उहाँ एउटा लेखक पनि हुनुहुन्थ्यो, सङ्गीतकार पनि हुनुहुन्थ्यो। उहाँको नाम थियो लक्ष्मण गेवाली, कतिजनाले सुन्नुभयो होला। लक्ष्मण गेवालीजीले भन्नुभयो, यो मन्दिरलाई म ठिक पार्छु, म यसलाई गर्छु। कसैले पैसा दिएनन्। त्यो बेला 1000 रुपियाँ दिन पनि गाह्रो थियो। हामी दुई चारवटा घरले ल हामीले यो मन्दिरलाई यसलाई चाहिँ नि एउटा राम्ररी संरक्षण गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ र हामीले कसैले दिन थालेर जब त्यहाँ काम हुन थाल्यो, मान्छेले देख्दै गए, काम हुँदै गरेको मान्छेहरू आउँदै गए, दिँदै गए र त्यो मन्दिर आज तपाईँले देख्न सक्नुहुन्छ। त्यति मात्र होइन, त्यो मन्दिरको अक्षय कोष नै झन्डै झन्डै 1 करोड रुपियाँको छ त्यो मन्दिर कम्प्लिट भएर। मैले भन्न खोजेको के भने काम भने पनि यस्तै हो। आज जुन यो एउटा खेलकुदको मन्दिर बनाउनलाई हाम्रो कटेलजी अगाडि लाग्नु भएको छ, मलाई लाग्छ जो व्यक्तिहरू अघि पनि उहाँले भन्नुभयो बिहानदेखि बेलुकासम्म यहाँ आइरहेका छन्, उहाँले केही न केही कन्ट्रिब्युट उहाँले गर्नु नै हुन्छ र यो पक्कै पनि पुरा हुनेछ। अर्को कुरा म भन्न चाहन्छु, म 1980sमा जब म स्कुलमा हुँदाखेरि म हाम्रो विनोदजी जस्तो एकदम नेसनल प्लेयर त होइन, but I used to play for my school cricket, I used to play र म I was a great fan of cricket. र त्यो बेला 1980sमा जब Sunil Gavaskar, Vivian Richard, Clive Lloyd, Ravi Shastri, Mahendra Amarnath, Imran Khan, होइन, जावेद मियादाद, यी जस्ता खेलाडीहरूलाई चाहिँ नि मैले हेर्थेँ। त्यो बेला इन्डियामा खेलाडीहरू भनेपछि they were nothing. उनीहरूले खेले बापत चाहिँ नि उनीहरूलाई कसलाई रिक्वेस्ट गर्थ्यो भनेदेखि त्यो बेला ठुला ठुला कर्पोरेट हाउसेसहरू पनि इन्डियामा थिएनन्। अफकोर्स टाटाहरू थियो, ऊ थियो, बट इन्टरनेसनल कर्पोरेट हाउसेसहरू थिएनन्। अब यी खेलाडीहरू त्यो बेला वान डे म्याच पनि त्यति थिएन, 20-20को त कुरै नगर्नु, it used to be test matches, so 5 days, 5 डेको म्याच हुन्थ्यो। त्यो बेला उनीहरूको आर्थिक रूपले उनीहरूलाई कसरी सहयोग गर्ने त, किनभने उनीहरूको स्यालेरी इन्डियन क्रिकेट बोर्डले दिन्थ्यो। इन्डियन क्रिकेट बोर्ड अहिले जति धनी छ त्यसको 1% पनि थिएन होला त्यो बेला, किनभने त्यो बेला एडभर्टिजमेन्टको पनि त्यति ऊ थिएन, प्राइभेट च्यानल्सहरू थिएनन्, एउटा दूरदर्शन मात्र थियो। उनीहरूलाई उनीहरूको आफ्नो रोजीरोटीको लागि ब्याङ्क्सहरूले, स्टेट ब्याङ्क अफ इन्डिया, अरू कुन कुन इन्डियन ब्याङ्कहरू, इन्टरनेसनल ब्याङ्क पनि थिएन, उनीहरूले उनीहरूलाई जागिर दिन्थ्यो। हेर्नुहोस्, त्यो जागिर उनीहरूलाई कस्तो हुन्थ्यो भने उनीहरू त्यो ब्याङ्कमा आए पनि नआए पनि, काम गरे पनि नगरे पनि एउटा भत्ता स्वरूप उनीहरूलाई दिया हुन्थ्यो। त्यो एउटा कुनै एउटा पोजिसनमा राखेर उनीहरूलाई दिइराखेको हुन्थ्यो। त्यो बेलाको इन्डियाको क्रिकेटरको हालत त्यो थियो हेर्नुहोस्। तर 81 लेट एटिजमा युएईमा त्यस्तै एउटा बौला शेख फेरि आयो। उसले के भन्यो भने होइन, यो स्पोर्ट्स टुरिज्म हामीले बढाउनुपर्छ। सो डेजर्टको बिचमा he started building same stadium, यस्तै स्टेडियम। र उसले त्यो स्टेडियम बनाइसकेपछि अफकोर्स त्यो बेला उनीहरूलाई पैसाको प्रब्लम थिएन होला, उनीहरू एज it is rich. तर त्यहाँ उसले के पनि गरेन, इन्डिया र पाकिस्तानको म्याच सुरु गर्छु भन्यो। हेर्नुहोस्, त्यो ठाउँ सार्जा भन्ने ठाउँ was nothing at that time 80s। जब यो स्टेडियम बनेर स्पोर्ट्समा इन्डिया र पाकिस्तानको म्याच हुँदाखेरि जुन मात्रामा इन्डियन्सहरू, इन्डियन सिने स्टार्सहरू, पोलिटिसियन्सहरू, अरू टप इन्डस्ट्रियलिस्टहरू who could spend lot of money. त्यो फेरि सार्जा कुनै एकदम हाम्रो जस्तो यस्तो प्लेजेन्ट वेदर भएको ठाउँ होइन, गर्मी ठाउँ हो। तर त्यहाँ गएपछि त्यो सहरको बिस्तारै एभ्रिथिङ चेन्ज। आज युएईको हेर्नुहोस्, सार्जा हेर्नुहोस्, it has become a different city. मलाई लाग्छ यो स्टेडियम पनि त्यही हो। हाम्रो सबैभन्दा ठुलो एडभान्टेज भनेकै हाम्रो वेदर हो, हाम्रो क्लाइमेट हो। अघि पनि मेरो पूर्ववक्ताहरूले भन्नुभयो, हाम्रो यहाँको जुन क्लाइमेट छ त्यो क्लाइमेट स्पोर्ट्सको लागि धेरै नै धेरै नै उपयोगी छ। र मलाई लाग्छ अर्को अफकोर्स our location, अघि हाम्रो पिडिजीले पनि भन्नुभयो र पक्कै पनि हो, जब गौतम बुद्ध एयरपोर्ट भैरवमा बनेपछि र यो जुन बाटो 2 वर्षमा तयार भएपछि हामी 1.5 देखि 2 घन्टामा इजिली त्यो इन्टरनेसनल एयरपोर्टबाट हामी चितवनमा आउन सक्छौँ, which is nothing, that distance is nothing. So पक्कै पनि यो ठाउँ चाहिँ नि स्पोर्ट्सको लागि एकदमै उपयुक्त ठाउँ हो। तर अब यसलाई बिल्डअप गर्नलाई के त म प्रश्न गर्छु, के हामीको मात्र एफर्टले हुने हो? अघि गभर्मेन्टको कुरा यहाँ कसैले उठाउनु भयो, म त भन्छु किन गभर्मेन्टले गर्न सक्दैन? यो टोटल प्रोजेक्ट भनेको 3 अरबको रुपियाँ, 3 अरबको प्रोजेक्ट जति होला, 3 अरब। एउटै प्रश्न म गर्न चाहन्छु, 5 वर्षमा के हाम्रो सरकार त्यति गरिब छ कि हामी 3 अरब दिन सक्दैनौँ? हाम्रो टोटल बजेट 1 खरबभन्दा बढी छ। यो खालि इच्छाको कुरा हो, उसको प्रायोरिटीको कुरा हो। मेबी हामीले गएर त्यो कन्भिन्स गर्न सकेका छैनौँ। यसका फाइदाहरू के छ, कसो हुन्छ, टुरिज्मलाई के फाइदा गर्छ, अघिका पेपर प्रेजेन्टरहरूले भन्नुभयो, त्यो कुरा सायद हामीले अहिलेसम्म कन्भिन्स गर्न नसकेका हो कि I don't know. I'm sure हाम्रो सीतारामजीले यसमा पक्कै पनि प्रयास गर्नुहोला, तर त्यो प्रयास भनेको चिज it has to continue. So मलाई लाग्छ सरकारको पनि यसमा कुनै न कुनैमा 4 वर्ष 5 वर्षमा 1 अरब 1.5 अरब दिनको लागि मलाई लाग्दैन सरकारलाई त्यति ठुलो त्यो अमाउन्ट जस्तो मलाई लाग्दैन। हामी जहिले पनि भन्छौँ हामी गरिब छौँ गरिब छौँ भनेर, तर अघि पनि भन्नुभयो अरू कुरा गर्नलाई हामी गरिब छैनौँ। यस्ता राम्रो योजना परियोजनाहरू हामीले बनाउनको लागि हामी चाहिँ जहिले पनि हामी आफूलाई गरिब भन्ठान्छौँ। त्यस कारणले के चिज हुन सक्दैन if we convince बसेर कुरा गऱ्यौँ भनेदेखि त्यसमा पनि एउटा एफर्ट गर्नै पर्ने हुन्छ। त्यो बाहेक यस भेगका जुन व्यक्तिहरूले हामीले जुन हेल्प गरिरहेका हुनुहुन्छ त्यो पनि एउटा ठुलो कुरा हो। अब अर्को हामी एज अ रोटेरियन हामीले के गर्न सक्छौँ त, यो ठुलो च्यालेन्ज हो। साँच्चै हामी रोटेरियनहरूले काम गरेका छौँ, अहिले पनि हामीले करोडौँ रुपियाँको काम गरिरहेका छौँ विभिन्न योजनाहरूमा। अब म आफैले सोचिरहेको छु यो कुन फोकस एरिया अन्तर्गत पर्ला त यो, किन कन्स्ट्रक्सनमा त हामी दिन सक्दैनौँ। तर एउटा छ स्केल ग्रान्ट भन्ने चाहिँ नि एउटा छ रोटरीमा, वर्षमा एउटा कि दुईवटा उनीहरूले दिन्छन्, which is about $2 million को। सो मेबी हामी यहाँ जुन चितवनका क्लबहरू छन्, म आफू पनि त्यसमा सहयोग गर्न सक्छु। मैले धेरै ग्लोबल ग्रान्ट गरिसकेको हुनाले त्यो स्केल ग्रान्टको लागि मेबी not for construction, किनभने यो स्टेडियममा कन्स्ट्रक्सन मात्र होइन, यसका अरू सामानहरू पनि भोलि पर्सि गएर चाहिन सक्छ। सो त्यो कुरालाई चाहिँ लिएर I think we can sit down, अलिकति हामीले ब्रेन स्टर्मिङ गऱ्यौँ भनेदेखि त्यो स्केल ग्रान्ट जुन $2 मिलियन को हुन्छ, जुन रोटरी फाउन्डेसनले हरेक वर्ष दिइराखेको छ, त्यसमा केही न केही हामीले गर्न सक्ने धेरै सम्भावनाहरू छ। Again as a governor I'm not promising, म फेरि आएर यो ऊ बोल्ने होइन कि, तर सम्भावनाहरू धेरै छन्। ती सम्भावनाहरू आज म यहाँ आएपछि मैले अघि त्यहाँ बसेर मैले धेरै गुगल पनि गरिरहेको थिएँ। कतिजनाले भन्ठान्नु भयो होला गभर्नर अगाडि बसेर किन फोन चलाइरह भनेर, बट आज म गुगल गरेर धेरै इन्फर्मेसनहरू लिन खोजिरहेको थिएँ। म विगत 17 दिनदेखि म वेस्ट नेपालमा छु। बिहान क्लब भिजिट, दिउँसै क्लब भिजिट, बेलुकै क्लब भिजिट, हिँडेँ, मलाई अरू चिज सोच्ने पनि फुर्सद भएन। यो आइसिएम आज छ भनेर आज बिहान मात्र रियलाइज गरेँ मैले। अब सो टायर्ड कि म त हिजो आएर पाल्पाबाट फर्केपछि, म हिजो सुतेपछि एकैचोटि बिहान उठेपछि ओहो आज त आइसिएम छ के हो भनेर खोज गरेर अब के बोल्ने बेलुका भनेर पनि मैले सोचिरहेको थिएँ। सो त्यो स्केल हामीले स्केल ग्रान्टबाट पनि यसमा हामीले के $2 मिलियन भनेको धेरै नै ठुलो अमाउन्ट हुन जान्छ। सो त्यसमा हामीले गर्न सक्छौँ। तपाईँहरू जो यो भेगका जुन रोटेरियन्सहरू हुनुहुन्छ, जसले यो भेगमा मलाई लाग्छ 6 नम्बर क्षेत्र होला, रिजन होला, जहाँ सबैभन्दा धेरै ग्लोबल ग्रान्ट गरिरहेको छ। मैले अहिले आफ्नो अघिको भिजिटमा पनि हेरेँ, every club is doing a global grant. So तपाईँहरूलाई एउटा अनुभव पनि छ। सो मेबी त्यसमा पनि हामीले उहाँहरूसित बसेर भोलि पर्सि गएर अहिले कन्स्ट्रक्सनमा हामीले नपाए पनि अरू कुराहरू जुन उहाँहरूलाई हुन्छ, भोलि इक्विपमेन्टका कुराहरू होलान्, ती कुराहरूमा खेलकुदका सामानहरू होलान्, अरू कुनै कुराहरू होलान्, ती कुराहरू उहाँहरूसित हामीले बसेर एकचोटि सल्लाह गरेर केमा गर्न सकिन्छ भनेर अहिलेदेखि नै हामीले त्यो एफर्ट गऱ्यौँ भनेदेखि मलाई पक्का पनि विश्वास छ रोटरी फाउन्डेसनबाट हामीले यो प्रोजेक्टको लागि केही न केही पक्कै पनि हामी सहयोग गर्न सक्छौँ। र म उहाँलाई आश्वासन पनि दिन चाहन्छु कि हामी त्यसमा चाहिँ अगाडि पक्कै पनि मेरा सबै चितवनका रोटरियन साथीहरूसित हामी अगाडि बढ्नेछौँ। अब आयो हामीले आज जुन गरेको प्रोग्राम हो, यो प्रोग्राममा तपाईँहरू सबैजना यहाँ सहभागिता भइदिनु भयो, त्यसको लागि म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली यो फाउन्डेसनलाई, धुर्मस सुन्तली फाउन्डेसनलाई, जसले आज हामीलाई यहाँ यो प्रोग्राम अर्गनाइज गर्न दियो। पक्कै पनि यो नयाँ ढङ्गबाट आज हामीले यो अर्गनाइज गरेका छौँ र मलाई पुरा विश्वास छ हामी एक दिन यो स्टेडियममा बसेर अघि कसले भन्नुभयो जस्तै नेपाल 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 भनेर हामी कराउनेछौँ र हामी पक्कै पनि यो स्टेडियमबाट हाम्रो एउटा यो जुन गौरवको एउटा यो जुन प्रोजेक्ट हो त्यो पुरा गरेर हामी सबै नेपालीहरू यहाँ आएर कुनै न कुनै दिन कुनै न कुनै खेल जोसुकैको खेल होस् त्यो हेरेर हामी रमाउनेछौँ र हाम्रो सीताराम कटेलजीलाई हामीले सम्झिनेछौँ। यति भन्दै म यहाँहरू सबैलाई फेरि धेरै धेरै बधाई र धन्यवाद दिँदै म बिदा हुन चाहन्छु र यो प्रोजेक्टको उत्तरोत्तर प्रगतिको कामना गर्दै र एक दिन न एक दिन यो प्रोजेक्ट पुरा हुनेछ भन्ने विश्वास लिँदै बिदा हुन्छु। नमस्ते, जय रोटरी।
डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेलज्यू, अब हामी कार्यक्रमको निकै नजिक पुगिसकेका छौँ समापनको, एकछिन धैर्यता राखिदिनु होला साथीहरूले। म हाम्रो रोटरीको क्रुज साहिल भाइहरूलाई यो प्लेक्सहरूको तयारीको लागि रिक्वेस्ट गर्छु। इन बिट्विन अब आज हामीले हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूले भन्नुभएको जस्तै नयाँ तरिकाको एउटा अभ्यास गरेका हौँ। यो अभ्यास भोलि बढेर होल स्टेडियममा जान सक्ने सम्भावना देखियो। यो पनि हाम्रो डिस्ट्रिक्ट गभर्नर मार्फत रोटरीले देखेको सपना हो, यो सपना पुरा हुन्छ। त्यही सपनाको आधार तयार गर्ने क्रममा यो संस्था सिर्जना गर्ने बेलामा यो परिसर भएको कृषि र वन विज्ञान विश्वविद्यालयका उपकुलपति रहिसक्नुभएका रोटरी क्लब अफ भरतपुरका past president, additional district secretary Rotary डिस्ट्रिक्टमा रहिसक्नुभएका डाक्टर आइपी ढकालज्यूलाई अगाडि आएर दुई शब्द राखिदिनु हुन म अनुरोध गर्छु, प्लिज।
गभर्नरज्यू, आफ्नो कार्यक्रम प्रस्तोता हाम्रो सीताराम कटेलज्यू, हरिसिंह गुरुङज्यू, ईश्वर जोशीज्यू र हाम्रो पूर्व क्याप्टेन विनोद दासज्यू र यहाँ उपस्थित सम्पूर्ण रोटरी मित्रहरू, रोट्र्याक्टरज्यूहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त म यो आइसिएम मिटिङ यस परिसरमा अर्गनाइज गर्नको लागि हाम्रो डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेलज्यू लगायत यस रिजनका आइसिएम चेयर कपिल बाबु खनालजीले यो स्थान चुज गर्नुभएको र यस स्थानमा जुन आज यो कार्यक्रम सफलपूर्वक सम्पन्न भएको छ, म विशेष गरेर डिजीज्यू र कपिल बाबु खनालजीलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस्तै यो जुन साहसिक कदम जनस्तरबाट निर्माण गर्ने लगभग 3-3.5 अरबको प्रोजेक्ट सञ्चालन जुन गरिरहनु भएको छ, त्यो उच्च साहस लिएर अगाडि बढ्नुहुने धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलज्यूको जुन साहसिक कदम हो, त्यसको लागि पनि म एकदम उच्च सम्मान प्रकट गर्न चाहन्छु। त्यस्तै यो स्थान प्रदान गर्नको लागि एउटा ऐतिहासिक अवसर मैले पनि प्राप्त गरेको हुनाले 2075 साल असोज 19 गते त्रिपक्षीय सम्झौता हाम्रो भरतपुर महानगरपालिकाका मेयर, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थराज खनिया र कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपतिको हैसियतले मैले जुन हस्ताक्षर गर्ने यो जग्गा उपलब्ध गराउनको लागि जुन एउटा ऐतिहासिक अवसर प्राप्त गरेँ, म त्यसको लागि पनि म आफू एकदमै गौरवान्वित भएको छु र यो जुन यो प्रोजेक्ट छ यसको चाहिँ पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। यस्तै आज जुन हामीले यो कार्यक्रम यहाँ सञ्चालन गऱ्यौँ, धेरै साथीहरूले चिजहरू राखिसक्नु भएको छ। यो चाहिँ हाम्रो यो स्पोर्ट्स टुरिज्मको चाहिँ एकदम नेपालमा पनि धेरै विकास भएर गइरहेछ। हुन त वेस्टर्न कन्ट्रिजहरूतिर धेरै अगाडिदेखि विकास भएको हो, हामी कहाँ त्यति हुन सकेको थिएन र क्रिकेट पनि धेरै अगाडि आइरहेको छ, एउटा इमर्जिङ गेमको रूपमा अगाडि आएको छ। र यसलाई यसो कम्पेयर गरेर हेऱ्यो भने यसले चाहिँ कल्चरमा, लाइफ स्टाइलमा, ट्रेडिसनमा, प्रमोटिङ पिस र गुडविलमा र यो motivation of the young generation, motivation and inspiration of the young generation गर्ने भएको हुनाले ultimately it is providing entertainment for the people. त्यो हिसाबले पनि यो जुन स्पोर्ट टुरिज्म अथवा यो जुन क्रिकेटको चाहिँ अगाडि आइरहेको छ, त्यसलाई हामीले रोटरीमा पनि तुलना गरेर हेर्न मिल्ने छ, किनभने हामीले पनि international understanding for goodwill and peace, विश्व शान्तिको लागि हामी गर्छौँ। त्यस्तै हामीले चाहिँ यो promoting for health, education, poverty एलिभेसनको लागि पनि हाम्रो मिसन भएको हुनाले त्यो हिसाबले हामी अगाडि बढिरहेको सन्दर्भ छ। हामीले अल्टिमेटली कम्युनिटीमा सर्भिस गर्छौँ, स्वार्थभन्दा माथि सेवा गरेर हामीले चाहिँ हाम्रो कार्यक्रमहरू अगाडि बढाउने भएको हुनाले म आजको यो ऐतिहासिक दिन जहाँ चाहिँ हामीले यो कार्यक्रम सफलपूर्वक सम्पन्न गरेका छौँ। भोलिका दिनमा यस्तै अलिकति ठुलो चाहिँ जुन सम्मेलनहरू रोटरीकै हुन्छ, त्यस्तो सम्मेलनहरूमा हाम्रा धुमु सुन्तली फाउन्डेसनका अध्यक्षज्यूलाई पनि बोलाएर त्यहाँ चाहिँ केही कार्यक्रमहरू प्रस्तुत गर्ने हामीले अवसर प्रदान गर्न सक्यौँ भने मलाई लाग्छ धेरै रोटरियनहरू जुन उहाँहरू चाहिँ मनका धनी हुनुहुन्छ, त्यहाँबाट पनि हामीले यस कार्यक्रमको लागि चाहिँ सहयोग उपलब्ध गराउन सक्नेछौँ भन्ने चाहिँ भावना राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय रोटरी।
अनि टोकन अफ लभ दिने कार्यक्रम छ, यसलाई सहजीकरण गरिदिनुको लागि हामी अफिस हाम्रो भाइलाई म अनुरोध गर्छु, टोकन अफ एप्रिसिएसन लेखिदिनु हुन अनुरोध गर्छु फर होस्ट क्लब। र म डिजी साहबलाई रिक्वेस्ट गरौँ प्लिज। यस्तै रोटरी क्लब अफ नारायणघाटबाट हजुर, Rotary Club of Narayani Mid Town, Rotary Club of Pokhara Annapurna, Rotary Club of Bagmati, Rotary Club of Chitwan, त्यसपछि Rotary Club of Bharatpur, Rotary Club of जावलाखेलबाट कवि खनालजीलाई अगाडि अनुरोध गर्छु। त्यो उहाँसँग म एक्सक्युज गर्न चाहन्छु, डबल प्रिन्ट भएको कारणले गर्दा त्यहाँ त्यो प्रिन्ट छुटेको रहेछ। मैले अर्को एउटा क्लबको दिएर तपाईँलाई गर्छु, ओरिजिनल म पठाइदिन्छु, तर अक्षरलाई यसो पज गरिदिनु होला है प्लिज, माफीसहित। हस्, मलाई दिनुहोस्, म बनाएर पठाइदिन्छु। Thank you. त्यस्तै आजका स्पिकरहरूलाई टोकन अफ लभ दिइदिनु हुन हामी यस रिजनका होम रिजन हुनुभएका हजुर प्लिज पिडिजी रोटरियन रविन्द्र कुमार पिएजीलाई म अनुरोध गर्छु र साहिल भाइलाई रिक्वेस्ट गर्छु म कि मलाई फेसिलिटेट गर्नको लागि। सर्वप्रथम यो ईश्वर कुमार जोशीज्यूलाई, त्यस्तै हाम्रो सीताराम कटेल सरको लागि म यताबाट, त्यस्तै आदरणीय विनोद दासज्यूको लागि प्लिज,
उहाँ त अहिले पनि पर्फेक्ट स्पोर्ट्सम्यान जस्तै हुनुहुन्छ।
त्यस्तै आदरणीय हरिसिंह गुरुङज्यूलाई।
हरिसिंहजी, उहाँ मेरो गाउँले हुनुहुन्छ, गाउँले स्टाइल सधैँ स्टिल।
धन्यवाद। हामी यो रिजन 6 को कार्यक्रमलाई प्रायोरिटी दिएर आइसिएमको अनुरोधलाई डी हिसाबले दिनुभएको मायाको लागि हाम्रो चेयर रोटरियन जेनरल शरद नेउपानेज्यूले एउटा सानो टोकन अफ लभ हाम्रो डिस्ट्रिक्ट गभर्नरको लागि प्रदान गरिदिनुहुन्छ प्लिज। होइन, अब हाम्रो चेयर साहबले दिनु लाग्नु। हजुर, हस्, धन्यवाद। आजको यस कार्यक्रमलाई सुध्रिँदै जाने हो। अब प्रयास गरेपछि चुनौती आउँछ, चुनौती गरेपछि फेरि जानिएला भन्ने आशा राख्दै यस कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै यो सभालाई समापन पनि गरिदिनु र हामीलाई एकछिन टाइम भयो भने सीताराम सरसँग त्यहाँ कफी सप, उहाँको राम्रो कफी सप छ त्यहाँ हाम्रो संस्थाको, त्यहाँ बसेर एकछिन भलाकुसारी गर्ने, त्यहाँ खाजाहरू केही पाकेको पनि छ, कुरालाई निम्ता गरिदिनु हुन यो ओभरअल कार्यक्रमका जोइन्ट कोअर्डिनेटर हाम्रो चितवन रोटरी क्लबका आइपिपी रोटरियन राजु पौडेलजीलाई अनुरोध गर्छु। प्लिज मलाई पनि बिदा दिनुहोला। धन्यवाद।
कोअर्डिनेटरज्यू, स्वास्थ्यको लागि खेलकुद, इन्टरटेनमेन्टको लागि खेलकुद, राष्ट्रिय एकताको लागि खेलकुद र टुरिज्मको लागि खेलकुद नेपालकै मध्य भागमा अवस्थित यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आयोजित यस इन्टरसिटी मिटिङ कार्यक्रमका अध्यक्ष एवं डिस्ट्रिक्ट आइसिएम कमिटीका अध्यक्ष रोटरियन जेनरल शरद नेउपानेज्यू, रोटरी डिस्ट्रिक्ट 3292 का लिडर आदरणीय डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेलज्यू, हाम्रा अभिभावक, यो क्षेत्रका अभिभावक पास्ट डिस्ट्रिक्ट गभर्नर रविन्द्र कुमार पियाज्यू, यो देशको लागि सम्मान गर्न लायक र मेरा अनन्य मित्र, जुन बेलादेखि उहाँ यो अभियानमा हुनुहुन्छ म पनि सँगै छु, मेरा मित्र सीताराम कटेलज्यू, क्रिकेटमा एउटा इतिहास रच्न सफल क्रिकेट एसोसिएसन अफ नेपालका अहिलेका पनि म्यानेजर विनोद दासज्यू, टुरिज्म एक्सपर्ट रोटरियन हरिसिंह गुरुङज्यू, पत्रकारिताको क्षेत्रमा अग्रज भूमिका निर्वाह गर्दै आउनुभएका यस क्षेत्रका पत्रकार ईश्वर कुमार जोशीज्यू, एसिस्टेन्ट गभर्नरज्यूहरू, विभिन्न क्लबका प्रेसिडेन्टज्यूहरू, पास्ट प्रेसिडेन्टज्यूहरू, रोटरियनज्यूहरू, स्पाउसज्यूहरू, पत्रकारज्यूहरू र अन्य यहाँ उपस्थित धुर्मुस सुन्तली फाउन्डेसनसँग आबद्ध भएर रहनुभएका सम्पूर्ण साथीहरू, सबैमा सन्ध्याकालीन नमस्कार। अत्यन्तै राम्रो अवसर जुटेको छ, नयाँ प्रयोग भएको छ। यो नयाँ प्रयोगलाई सफल बनाउनको लागि सबै ठाउँबाट प्रयत्न भएका छन्। विशेषतः हामी 2-3 दिन अगाडि पनि हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूसँग एउटा कार्यक्रममा थियौँ। त्यसपछि उहाँ हतार हतार कार्यक्रमबाट भैरवा पुग्नुभयो। त्यसपछि पनि उहाँका सेड्युलहरू हामीले देखेका छौँ। तथापि कार्यक्रमको महत्त्व र गरिमालाई पुनः विशेष महत्त्व दिँदै चितवन, अघि नै उहाँले भनिसक्नु भएको छ, चितवन आउनुभयो। उहाँको यो उपस्थिति र उहाँले व्यक्त गर्नुभएको भावना मलाई अत्यन्तै मन पर्यो। जसरी संसारभरि हामीले हेऱ्यौँ भने केही न केही नयाँ काम गर्ने मान्छेहरू समाजमा यो मान्छे त बौलाएछ क्यारे भन्छन्। तपाईँले नेपालकै पनि उद्योगी व्यवसायीहरू हेर्नुभयो भने, संसारका अहिलेका बिलियनियरहरू हेर्नुभयो भने ती कहीँ न कहीँ बौलाएका छन् र वरिपरिका मान्छेले जेनरलभन्दा अलिकति फरक मान्छे भयो भने यो बौलायो नै भन्छ। त्यो खालको भावसहित हामी कहीँ न कहीँ बौलाउनै पर्छ नयाँ काम गर्नको लागि। केही समय केही बेला कसैले यसले चाहिँ के गर्न थाल्यो, यो उल्टो पो गर्न थाल्यो क्या भन्ने हुनसक्छ। तर भोलिको दिनमा right attitude will never take wrong decision. उहाँसँग, हाम्रो सीताराम कट्टेलजीसँग जुन राइट एटिच्युड थियो त्यसले उहाँलाई राम्रो डिरेक्सनमा लगेको छ भन्ने भावना डिस्ट्रिक्ट गभर्नरज्यूले राख्नुभयो। उहाँको भनाइप्रति र भावनाप्रति म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी हाम्रो अभिभावक डिस्ट्रिक्ट 3292 का पास्ट डिस्ट्रिक्ट गभर्नर रविन्द्र कुमार पियाज्यू, उहाँले हामीलाई सधैँ सधैँ यस्ता कार्यक्रम र हाम्रो रोटरी मुभमेन्टमा अभिभावकत्व सिर्जना गर्नुभएको छ, भूमिका निर्वाह गर्नुभएको छ। आज पनि उहाँले अरू केही साथीहरूलाई जोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँको भावनाप्रति र उपस्थितिप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यसै गरी सीताराम कट्टेलजीले बोल्दा बोल्दै म आइपुगेको थिएँ। म अर्को एउटा कार्यक्रममा पनि जोडिएर आउँदाखेरि केही ढिलो भएको थिएँ, तथापि मैले उहाँको पुरै सुने। उहाँले जुन लयका साथ, जुन उत्साहका साथ यो कार्यक्रम काम अघि बढाइरहनु भएको छ र आजको विशेष त आज उहाँ झापा जाने कार्यक्रम थियो। रोटरियनहरूको माया मैले बिर्सन सक्दिनँ, म एक दिन ढिलो गर्छु भनेर उहाँले भन्नुभयो। र रोटरी क्लब अफ चितवन लगायत धेरै चितवनका क्लबहरूमा उहाँ गेस्ट स्पिकरको रूपमा समेत पनि गइसक्नु भएको छ। हामी रोटरियनसँग मिठो नाता छ उहाँसँग र उहाँको यो समय र उहाँको यो जुन देशप्रतिको भावना र टुरिज्मलाई र स्पोर्ट्सलाई जोड्ने जुन उहाँको एकबद्धता छ, त्यसप्रति नै हार्दिक आभारसँगै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो विनोद दासज्यू, उहाँ एउटा क्रिकेटको म्यानेजर हुनुहुन्छ, तथापि म पनि निकै यस्ता स्पिचहरूमा डाटाहरू राख्ने गर्थेँ। मलाई आज निकै फाइदा भएको महसुस गरेँ। उहाँले पनि डाटासम्म सबै डाटाहरू राख्नुभयो र उहाँ चाहिँ एउटा इकोनोमिस्ट जस्तो लाग्यो, खेलाडीभन्दा इकोनोमिस्ट जस्तो, त्यो किसिमको भावनासहित उहाँ टाढादेखि आउनु भएको छ र लेट आवरमा उहाँलाई इन्फर्मेसन भएको थियो, तथापि उहाँ जोडिन सक्नुभयो र हामीलाई उत्साह प्रदान गर्नुभयो। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै हाम्रा प्रेजेन्टरहरू, कहाँबाट यो टुरिज्म सुरु भयो, कहाँबाट स्पोर्ट्स टुरिज्म सुरु भयो, कहाँबाट हामीले विकास गर्नुपर्छ, संसारको इतिहास के हो, नेपालको इतिहास के हो, तनहुँमा के भए भन्नेदेखि लिएर सबै कुराहरूमा हामीलाई आज जानकारी पनि दिनुभयो, समय पनि दिनुभयो। टुरिज्मका एक्सपर्ट हुनुहुन्छ उहाँ हरिसिंह गुरुङज्यू, उहाँलाई हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी अग्रज पत्रकार हाम्रो ईश्वर कुमार जोशीज्यू, जसले मलाई उहाँको भोइस याद छ, उहाँले बिबिसीमा कमेन्ट गर्नुभएको, त्यस्तै खालको मिठो, साह्रै नै मिठो भावनासहित उहाँले टुरिज्मको विषयमा हामीलाई जानकारी दिनुभयो। उहाँप्रति म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी सबैलाई थाहा छ, चितवन भनेको टुरिज्मको लागि सौरा प्रख्यात। अहिले आएर पटियानी, मेघौली, जगतपुर हुँदै अब गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम अर्को पोइन्ट भएको छ। र तपाईँ हामी सबैलाई थाहा छ, एउटा सानो एक्जिबिसन हुँदाखेरि 3000 मान्छे प्रतिदिन आउँदाखेरि हाम्रा चितवनमा भएका होटेलहरू पुरै भरिन्छन् भने अब यो 30,000को स्टेडियम चल्दाखेरि हाम्रो यो टुरिज्म सेक्टर कति अगाडि बढ्ला। र टुरिज्म सेक्टर अगाडि बढ्दा तपाईँ हामी सबैलाई थाहा छ, टुरिज्म सेक्टर अघि बढ्दाखेरि त्यहाँको होटेल भरिन्छ, होटेलको लागि चाहिने खानेकुराहरू हाम्रै यहाँका कन्जप्सन हुन्छन्। अहिले हामी यहाँ 100 जना छौँ। अर्थशास्त्रले भन्ने गर्छ 100 जनामा 100 थरी व्यवसाय भयो भने एकजनासँग 1 लाख रुपियाँ छ भने 100 लाखको काम हुनसक्छ। तर यदि 1 लाख रुपियाँ हामीले पकेटमा मात्रै राख्यौँ भने त्यो 1 लाखको कुनै काम हुँदैन। टुरिज्म भनेको मात्र यस्तो चिज हो जसले हाम्रो इकोनोमीलाई चलायमान बनाउन सक्छ र त्यो दिशामा यो क्रिकेट स्टेडियमले चितवन लगायत नेपालकै इकोनोमीलाई चलायमान बनाउन सक्छ। अघि नै हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूले भन्नुभएको थियो, 2 घन्टाको बाटो केही पनि होइन। साँच्चै पनि हामी इन्टरनेसनल ट्राभल गर्दा संसारको जुनसुकै कुनामा पुग्दाखेरि पनि एयरपोर्टबाट सिटीमा बस्न जाँदा 45 मिनट, 1 घन्टा, 1.5 घन्टाको हामी दूरी पार गरेर जानुपर्छ। यो भनेको सामान्य कुरा हो। अब भोलिको दिनमा रोडको विकास हुँदाखेरि यो कुनै अप्ठ्यारो कुरा होइन। त्यसरी हामी यो डेभलपमेन्टको चरणमा छौँ र हामीलाई त्यो विकासको स्पिडमा पुर्याउनको लागि एउटा यो महत्त्वपूर्ण स्थल हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। र संसारको यदि हामीले इक्जाम्पल हेर्ने हो भने, टुरिज्मको कुरा हेऱ्यौँ भने आइसल्यान्डमा हामीले हेऱ्यौँ भने केही पनि छैन त्यहाँ, मात्रै त्यहाँ आइसल्यान्डमा बरफको ढिक्का छ र भल्क्यानोका केही काला ढुङ्गाहरू छन्। त्यति हेर्नलाई मात्रै त्यो देशको जनसङ्ख्या 3.5 लाख छ, तर प्रति वर्ष 1 करोड मान्छे जान्छ। यदि हामीले टुरिज्मलाई राम्रोसँग डेभलप गर्न सक्यौँ भने, अघि विनोद दासजीले भन्नुभयो जस्तै सरकारको आँखा हामीतिर पर्यो भने र यदि त्यसमा चाहिँ आफ्नो र अर्को भन्नेतिर परेन भने पक्कै पनि हामीले यो विकास पाउन सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आजको यो उपस्थितिमा आफ्नो समय दिनुहुने सम्पूर्ण एजीज्यूहरू, प्रेसिडेन्टज्यूहरू, विभिन्न क्लबका पास्ट प्रेसिडेन्टज्यूहरू, सबै Rotarian, spouses, Rotaractor, cricket association, Rotarian Ashoknath Pyakurel, general secretary of CAN, Mister Kailash Pradhan, past president Chitwan cricket association, Mister Sudip Piya, Chitwan cricket association, Dhurmu Suntali फाउन्डेसनका सम्पूर्ण साथीहरू, तेजेन्द्रजी जो हामीलाई निकै सहयोग गर्नुभएको छ, यसै गरी हाम्रो एडभाइजरको रूपमा रोटरियन उत्तमलाल चुकेज्यू, इन्जिनियर सुरेश कार्की, भाइस प्रेसिडेन्ट युवा उद्योगी मञ्च, रोट्र्याक्टर रोशन खरेल, मिस्टर कोमल भगत आवास टेलिभिजन, जसले उहाँले अहिले हाम्रो रेकर्ड गरिरहनु भएको छ, धर्मराज रिमाल मामा भान्जा टेन्ट हाउस र सबै होस्ट क्लबहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु आयोजकको तर्फबाट।
र यो क्रिकेट स्टेडियम बन्दै गर्दा हामी सुरुदेखि नै जोडिँदै गर्दा म यहाँहरूलाई जानकारी गराउँ, यो अवसर पनि हो। म पनि यही रामपुर कलेज पढेको, हाम्रो गुरु यहीँ हुनुहुन्छ, कार्यक्रम सञ्चालक पनि यहीँ पढ्नु भएको हो। हामीलाई त यो खाइखेलीको ग्राउन्ड नै हो। र यो अभियान चल्दै गर्दा सीतारामजीले अघि सायद भन्नुभयो कि भएन, मैले ध्यान दिइनँ कि 1 लाख रुपियाँमा एउटा कुर्सी भनेर हामीले अभियान उहाँसँग आइडिया सेयर गर्न पनि म आफै हुँ। एउटा कुर्सीको 1 लाख आफ्नो नाउँ लेख्ने र हामीसँग 30,000 कुर्सी छन्, 1-1 लाख रुपियाँमा भयो भने त यसै पनि 3 अरब रुपियाँ पैसा उठ्छ। त्यो अभियान हामी रोटरियनहरूबाट अघि बढाउँ। मैले त 5वटा कुर्सी बुक गरिसकेको छु र कन्ट्रिब्युसन पनि गरिसकेको छु। र यदि हामीले प्रति रोटरियन र स्पाउसको दुई दुईवटा कुर्सी प्रति महिना 10-10 हजार रुपियाँ गरेर हामीले कन्ट्रिब्युसन गऱ्यौँ भने 20 महिनामा सकिन्छ। यो 20 महिनामा यसको प्रोजेक्ट पनि कम्प्लिट हुन्छ। त्यति गऱ्यौँ भने 10,000 कुर्सी हामीबाट बिक्री हामीले लिन सक्छौँ। त्यो भनेको 1 अरब रुपियाँ हो, धेरै ठुलो कुरै छैन। रोटरीले हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ। र त्यो बेलामा यतापट्टिको कुर्सी हामी लिने भने रोटरी प्याभिलियन भनेर हामीले मलाई लाग्छ एउटा चाहिँ व्हिल पनि गर्न सक्छौँ। र अघि डिस्ट्रिक्ट गभर्नरज्यूले भन्नुभएको स्किल ग्रान्ट्समा चाहिँ करिब करिब 20 करोडभन्दा बढी रुपियाँ चाहिँ यदि हामीले लिन पनि सफल भयौँ भने हामी 1 अरब 20 करोडभन्दा माथिको योजनामा हामी यदि दिलैदेखि हामी लाग्यौँ भने अघि बढ्न पनि सक्छौँ र अरू साथीहरूलाई पनि यो क्याम्पेनमा सहभागी गराउन सक्छौँ भन्दै अबको यो कार्यक्रम पश्चात त्यहाँ हामीले कफी लगायतका अरू केही स्न्याक्सहरू पनि रेडी छ, त्यसमा सबै सहभागी भइदिनु हुन पनि अनुरोध गर्दै यहाँहरू सबैमा र कोही छुट्नु भएको छ भने उहाँहरूलाई पनि सम्झिँदै यो कार्यक्रम पूर्ण सफल बनाउन यहाँहरूको समय र साथको लागि हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दै अध्यक्षज्यूको अनुमतिले यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।